अध्याय, रोमी 12 अध्याय। त्यसले गर्दा म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। के तपाईँहरूलाई जीवन जिउने सही तरिका थाहा छ? के तपाईँहरूलाई जुन हामीले जीवन जिइरहेका छौँ त्यो जीवन जिउने सही तरिका थाहा छ? र यो प्रश्न गर्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ कि यति जवान केटाले कसरी जीवन जिउने तरिका सिकाउन सक्छ। म सिकाउने होइन, तर परमेश्वरको वचनबाट आज के भन्छ, हामीले कसरी जीवन जिउन सक्छौँ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र तपाईँहरूमध्ये कतिजना यहाँ कुनै यस्तो कुराको पछि लाग्नुभएको थियो, अर्थात् कुनै यस्तो कुराको चाह गर्नुभएको थियो, त्यसको लागि तपाईँले धेरै समयसम्म प्रतीक्षा गर्नुभयो, धेरै समयसम्म त्यसको लागि तपाईँले मेहनत गर्नुभयो र अन्तिममा त्यो पाउनु पनि भयो, तर पाइसकेपछि तपाईँलाई त्यो कुनै खासै लाग्नु छोड्यो। प्रायः धेरैजनालाई यस्तो हुन्छ है जीवनमा, कुनै कुराको पछाडि दौडिन्छ दौडिन्छ अनि पाएन भने चाहिँ एकदम निराश हुन्छ, तर पाइसकेपछि खासै त्यो कुनै पनि अर्थ राख्दैन रहेछ कि त्यो पनि केही होइन रहेछ भन्ने कुरा थाहा हुँदै जान्छ। यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कतिपय हाम्रो जीवनशैलीलाई चाहिँ अनि संसारका थोकहरूले प्रभावित पारिरहेका हुन्छ। हाम्रो वरपर जे छ त्यो कुराहरूले चाहिँ हाम्रो जीवनशैलीलाई चाहिँ असर गरिरहेको हुन्छ। त्यही कारणले गर्दा आज कति समयमा संसारको मूल्य र मान्यताको पछाडि हामी दौडिन्छौँ, हामी पाउँछौँ, तर त्यसले कुनै पनि अन्तिममा अर्थ राख्दैन। तर पावलले यही कुरालाई चाहिँ भन्छ कि आखिरमा जीवन कसरी जिउने, आखिरमा कुन तरिकाले चाहिँ हामी जीवन जिउँदा, कुन तरिकाले चाहिँ हाम्रो जीवनमा अगाडि बढ्दा चाहिँ आज हामीले साँच्ची नै एउटा सफलता, साँचो सफलता हामीले पाउँछौँ। आज हाम्रो जीवनमा चाहिँ अनि परमेश्वरको इच्छा योजनालाई आज हामी पाउँछौँ। आज रोमी 12:1 र 2 मा यही कुराहरू गरिएको छ। र रोमी 12:1 र 2 ले भन्छ कि जिउँदो बलिको रूपमा आफैलाई परमेश्वरमा दिँदा चाहिँ आज दिनु चाहिँ जीवन जिउनुको सबैभन्दा उत्तम शैली हो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि जिउँदो बलिको रूपमा तपाईँको आफैलाई अनि परमेश्वरमा दिनु चाहिँ जीवन जिउनुको सबैभन्दा उत्तम शैली हो। र हामी हेर्नेछौँ यो कसरी हो। जिउँदो बलि भन्नाले के बुझिन्छ भन्दाखेरि बलिदान, बलि चढाउने समय हामीले धेरैजनाले भन्ने गर्छौँ कि बलिदान चाहिँ पुरानो करारको बेला थियो र येशू ख्रीष्ट अब क्रुसमा बलि भइसक्नुभयो, अब उपरान्त हामीले बलि चढाउनु पर्दैन। हो, एक कुराको लागि त्यो पनि सही हो, तर अर्को कुरा हामीले याद गर्नुपर्छ कि अब चाहिँ बलि चाहिँ के चढाउने त, त्यो कुरामा पावलले यहाँ भन्न खोजिरहेको छ। अब चाहिँ बलि के चढाउने त? र त्यही कुरामा पावलले यहाँ भन्नुहुन्छ कि हामीले देख्न सक्छौँ कि आफ्नै जीवनलाई अब चाहिँ प्रतिदिन आफ्नै जीवनलाई चाहिँ बलि चढाउन आवश्यकता छ। बलि मतलब जुन तरिकाले पुरानो करारमा काटेर गरिन्थ्यो त्यो किसिमको होइन, तर त्यो विषयमा हामी हेर्नेछौँ। र म यसलाई अध्ययन गर्नेछु रोमी 12:1 र 2 मा। आज हाम्रो वचनको शीर्षक जिउँदो बलि रहेको छ, जुन पुस्तकमै पनि हामी पाउन सक्छौँ। रोमी 12:1 र 2 यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। आज यो खण्डलाई हामीले पृष्ठभूमिमा हेर्ने हो भने यो रोमीको पुस्तक भनेको हामी सबैलाई थाहा छ होला, पावलले लेखेको पुस्तक हो। पावलले उसको जीवनको झन्डै उसको प्रचार यात्राको अन्तिम अन्तिम समयतिर लेखेको पुस्तक हो र यो पुस्तकलाई उसले एकदमै राम्रो तरिकाले अनि मिलाएर, संरचनाहरू मिलाएर लेखेको पुस्तक भनेर मान्छेहरूले भन्ने गर्दछ। र यो चाहिँ रोम भन्ने एउटा सहर, जुन त्यो बेलाको एकदमै विशाल सहर थियो, त्यो सहरमा अनि लेखिएको पत्र हो त्यहाँ भएका विश्वासीहरूलाई। र त्यहाँ भएका विश्वासीहरू चाहिँ कस्ता थिए त भन्दाखेरि त्यहाँ कोही यहुदी विश्वासी पनि थिए, कोही अन्य जाति विश्वासी पनि थिए। अनि यहुदी र अन्य जाति विश्वासीको मतलब यहुदी उनीहरू थिए जो यहुदी अब्राहमका सन्तानहरू पछि ख्रीष्टलाई विश्वास गरेर विश्वासी भए, र अन्य जाति भनेको चाहिँ ती व्यक्तिहरू थिए जो रगतले अब्राहमका सन्तान थिएनन्, तर ख्रीष्टमा विश्वास गरेर उनीहरू पनि अब्राहमका सन्तान भएका थिए। यसरी उनीहरू दुई किसिमको विश्वासीहरू थिए।
र ती दुई किसिमको विश्वासीहरू बिचमा धेरै मतभेदहरू पनि थियो त्यहाँ। कस्तो किसिमको मतभेद भन्दाखेरि आज नयाँ विश्वासीहरूले, जो अन्य जाति विश्वासीहरू थिए, तिनीहरूले चाहिँ मोशाको आज्ञाहरू मान्ने कि नमान्ने, पुरानो नियमलाई मान्ने कि नमान्ने, जस्तै कि खतना गर्नुपर्छ कि पर्दैन, अनि त्यो कुराहरूको विषयमा त्यहाँ विवाद थियो। अनि अर्को कुरा भनेको चाहिँ त्यहाँनिरका मानिसहरू कस्तो थियो भन्दाखेरि सांसारिक कुराहरूमा धेरै नै डुबिसकेका थिए। त्यहाँनिर ठुला ठुला रोम भन्ने सहरमा चाहिँ ठुला ठुला दार्शनिकहरू पैदा हुँदथे र ती दार्शनिकहरूले जीवनलाई जुन तरिकाले अर्थ दिएका थिए त्यो तरिकामा ती व्यक्तिहरू पनि अनि जान खोजिरहेका थिए। बाइबलभन्दा परमेश्वरले अनि जुन तरिकाले उनीहरूलाई सिकाउनुहुन्थ्यो, आज येशू ख्रीष्टले सिकाउनु भयो त्योभन्दा फरक तरिकाले कति कति बेला उनीहरू जान खोजिरहेका हुन्थे। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूमा रोमी साम्राज्यबाट त्यो समयमा चाहिँ सतावटहरू पनि आइरहेको थियो। त्यही कारणले गर्दा पावलले यो पुस्तक चाहिँ परमेश्वरको अनुग्रह चाहिँ धार्मिकताको निम्ति अनि मुक्तिको लागि पर्याप्त छ भनेर लेखेको हो। जुन विवाद भइरहेको थियो नियम मान्नुपर्छ कि पर्दैन भनेर, अनि पावलले भन्छ कि यहाँ चाहिँ यो पुस्तकमा हामी हेर्न सक्छौँ कि परमेश्वरको अनुग्रह चाहिँ पर्याप्त छ। साथसाथै पावलले यो पनि यसको लागि पनि लेखेको हो कि ताकि सतावटमा उनीहरूले सान्त्वना पाउन सकोस् अनि आखिरमा येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ के गर्नुपर्छ भन्ने अनि जान्न सकोस् भनेर पावलले यो ठाउँमा अनि यो पत्र लेखिरहेको छ। र यो पत्रमा आज हामीले हेर्ने हो भने चाहिँ पहिलो खण्डमा अभिवादनको कुराहरू छ। पावलले व्यक्तिगत अभिवादन, पावल कहिले पनि त्यो ठाउँमा गएको थिएन रोममा, र उसले व्यक्तिगत अभिवादन पठाउँछ। साथसाथै उसले रोमलाई चाहिँ रोममा रहेका विश्वासीहरूलाई भेट्ने उत्कट इच्छा पनि त्यहाँ देखाएको हुन्छ। अनि त्यस पछाडि उसले चाहिँ मानिसको पापमय स्वभावलाई देखाउन चाहन्छ। कसरी सबै मानिस यहुदी होस्, अन्य जाति होस् या संसारका सबै मानिस कसरी पापी छ, कसरी पापमय स्वभावमा डुबेको छ, त्यो कुराहरू अनि यो पुस्तकमा उसले चर्चा गर्छ। र त्यस पछाडि चाहिँ कसरी ख्रीष्टलाई विश्वास गरेर अनि कोही मान्छेले अनि छुटकारा पाउँछ, कोही मान्छेले चाहिँ अनि उस मुक्ति पाउँछ भन्ने विषयमा उसले चर्चा गर्छ। अनि सँगसँगै कसरी त्यो मान्छेलाई चाहिँ अनि एउटा धर्मी कहलाइन्छ, ख्रीष्टमा गरिएको विश्वास, ख्रीष्टले जुन काम पृथ्वीमा आएर गर्नुभयो, मारिनुभयो, गाडिनुभयो र जिउनुभयो, त्यसलाई विश्वास गर्दा चाहिँ कसरी अनि आज मानिसले चाहिँ धार्मिकता कहलाइन्छ मानिसलाई भन्ने कुराहरू, कामद्वारा होइन भन्ने कुराहरू उसले यहाँ गर्छ। र त्यस पछाडि चाहिँ उसले इजरायल जातिहरूसँगको अनि उसको चिन्ता, कसरी इजरायल जातिहरू परमेश्वरदेखि टाढा जाँदैछ त्यो विषयमा पनि उसले चिन्ता व्यक्त गर्छ। र त्यस पछाडि मैले भर्खरै पढेको खण्ड आउँछ रोमी 12:1 र 2। र यहाँ चाहिँ हामीले सुरु गर्नेछौँ कि यहाँबाट आज हामीले थाहा पाउँछौँ कि पावलले चाहिँ 12देखि 16सम्म कसरी उसले सिकाएका सबै कुराहरूलाई व्यवहारमा निकाल्ने त। आज उसले धेरै कुराहरू सिकाएको छ ख्रीष्टको बारेमा, तर त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ त्यो बारेमा रोमी 12देखि सुरु हुन्छ। र 1मा यसरी लेखेको छ, आज हाम्रो जिउँदो बलि कसरी चढाउने, किन चढाउने, त्यसको आधार चाहिँ के हो त? आज हाम्रो शरीरलाई जीवन जिउँदै गर्दा जिउँदो बलिको रूपमा किन चढाउने, त्यसको आधार के हो भनेर हामीले 1को पहिलो खण्ड, 12को 1को पहिलो खण्डलाई हेर्न सक्छौँ। यहाँ लेखिएको छ कि यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भनेर। र यसकारण भाइ हो, यो यसकारण भन्ने शब्द चाहिँ संयोजक भनेको दुईटा वाक्य अर्थात् दुईटा शब्दलाई जोड्ने शब्द हो यसकारण। तर यहाँ लेखिएको यस कारणले चाहिँ दुईटा शब्द अर्थात् दुईटा वाक्यलाई मात्र नजोडेर यहाँदेखि पछि अगाडि जति पनि थियो 1देखि 11सम्म जति पनि पापका कुराहरू भएको थिए, जति पनि कसरी ख्रीष्टले चाहिँ अनि छुटकारा दिनुभयो त्यो कुराहरू भएको थिए, अनि कसरी मानिसले अविश्वासको कारणले गर्दा मुक्तिहरू गुमाउन सक्छन् ती कुराहरू भएको थिए, सबै कुराहरू जोडेर अनि कसरी ख्रीष्टले नै मात्र केवल ख्रीष्टको अनुग्रहले अनि छुटकारा पाएको छ त्यही कुराहरूलाई जोडेर चाहिँ यसकारण भनेर चाहिँ यहाँ जोडिएको छ। र यहाँ हेर्ने हो भने 12को थोरै माथि मात्रै हेर्ने हो भने पनि त्यहाँ एउटा प्रशंसाको गान पावलले लेखिएको छ। अनि त्यहाँ 36मा हेर्ने हो भने त्यहाँ भन्छ कि किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। र यो सँगसँगै पनि यो यस कारणलाई जोडिएको छ, किनकि सबै कुरा ख्रीष्टद्वारा नै भएको थियो र सबै कुरा मुक्ति पनि ख्रीष्टद्वारा आयो र उहाँको लागि नै सबै थोक भएको हो, यसकारण भाइ हो भनेर यसरी यहाँ जोडिएको छ। र यहाँ भनेको छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु। आज यहाँ हेर्ने हो भने पावलले यो भन्दैन कि म तिमीहरूलाई चाहिँ म एउटा प्रेरितको कारणले तिमीहरूलाई म आज्ञा गर्छु, म तिमीहरूलाई अनुरोध गर्छु, यो भन्दैन। अर्थात् यो भन्दैन कि रोमको विश्वासीहरू तिमीहरू धेरै नै अनि असल सहरमा बस्यौ, तिमीहरू धनी धनाढ्य छौ, त्यही कारणले म तिमीहरूलाई अनुरोध गर्छु, यो भनेको छैन। तर यहाँ पौलले यो भनेको छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। पौलले किन अनुरोध गरिरहेको छ भन्दाखेरि परमेश्वरको कृपाको खातिर। परमेश्वरको कृपा के थियो त भनेर हामीले बुझ्दाखेरि हामी सबैलाई थाहा छ, कृपा भनेको शब्दको अर्थ भनेको चाहिँ जुन कुरा हामीले पाउनु पर्ने थियो त्यो नपाउनु, तर यसलाई सकारात्मक तरिकाले, जस्तै कि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त हामीले मृत्यु पाउनु पर्ने थियो, हामीले पाप गरेको थियौँ, हाम्रो न्याय हुनुपर्ने थियो, तर त्यसको साटो त्यो हामीले पाएनौँ। त्यो कृपा चाहिँ परमेश्वरले देखाउनु भयो येशू ख्रीष्ट मार्फत। र त्यो त्यति सजिलो थिएन, तपाईँलाई मलाई थाहा छ प्रियजनहरू, त्यो धेरै गाह्रो थियो। उहाँले कलवरीमा आफ्नो रगत बगाउनु पर्यो, उहाँ सर्वप्रथम त उहाँ यस पृथ्वीमा आउनु पर्यो, सबै कुराहरू छोडेर, अनि मृत्युसम्मै जानु पर्यो है। त्यो कृपाको खातिर पौलले त्यो कृपाको कुरा गरिरहेको छ यहाँ रोममा रहेका विश्वासीहरूको बिचमा। अनि त्यही कृपाको खातिर उसले अनुरोध गरिरहेको छ कि आज हामी, अनि उसले अनुरोध गरेको हामीले जिउँदो बलिको रूपमा किन चाहिँ आफैलाई हामीले चाहिँ अनि हाम्रो जीवन जिउँदो बलि जसरी जिउनुपर्छ, त्यसको आधार चाहिँ के हो भन्दाखेरि परमेश्वरको कृपा। जुन कृपा हामी अयोग्य छँदै उहाँले देखाउनु भयो, त्यो कृपाको कारणले गर्दा चाहिँ हामी आफैलाई जिउँदो बलिको रूपमा हामीले जीवनलाई जिउनुपर्छ। र अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यही छ है, हामी पनि योग्य थिएनौँ, तर त्यो कुराहरू आज हामीले पनि पाएका छौँ। त्यही कारणले गर्दा यो रोमको विश्वासीलाई मात्र नभएर दुधे 32 मण्डलीको विश्वासीलाई पनि पौलले यही कुराहरू भनेका कुराहरू उति नै लाग्छ कि त्यही अनुग्रहको कारणले गर्दा अनि अनुरोध गरिरहेको छ। र अगाडि गएर आज हामी हेर्ने हो भने चाहिँ के गर्नुपर्छ आखिरमा, कसरी चाहिँ आज हामीले त्यो अनुरोध कहाँ पुगेर टुङ्गिन्छ भन्दाखेरि कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हाम्रो आधार के हो? आधार के हो भन्दाखेरि परमेश्वरको कृपा। परमेश्वरको कृपा हाम्रो आधार हो। अनि हाम्रो के गर्नुपर्छ त अब अगाडि गएर हामीले गर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ लेखेको छ कि आत्मिक उपासनाको रूपमा। आत्मिक उपासना भनेको चाहिँ कुनै पनि बाहिरी किसिमको, जस्तै कि बाहिरी रूपमा होइन, डरले गरिने कुरा होइन, मतलब कोही मान्छेको डर लागेर कोही मान्छेसँग डराउनु त्यो किसिमको होइन आत्मिक उपासना भनेको चाहिँ। तर जोसँग तपाईँ एकदमै अनि भित्री रूपले अनि जोसँग चाहिँ एउटा सम्बन्धमा अनि भित्र गहिराइमा हुनुहुन्छ अनि उसलाई तपाईँ जान्नुहुन्छ र ऊप्रतिको एउटा आदरको तरिकाले गरिने आराधनालाई चाहिँ अनि आत्मिक उपासना भनिन्छ। त्यही कारणले गर्दा अनि आत्मिक उपासनाको रूपमा अनि आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। र यहाँ हेर्ने हो भने चाहिँ पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा भनेर भनेको छ। र पवित्र शब्दको अर्थ भनेको चाहिँ सिम्पली भन्नुपर्दाखेरि, सामान्य रूपमा भन्नुपर्दाखेरि अलग गरिएको अर्थात् छुट्याइएको हो। र त्यो किसिमले चाहिँ आफ्नो शरीरलाई हामीले अर्पण गर्नुपर्छ। तर हामीलाई थाहा छ कि पवित्र, हामी आफैमा पवित्र हुन सक्दैनौँ, किनकि हाम्रो पापमय शरीर छ। किन त्यसो भने पौलले चाहिँ यहाँ पवित्र तरिकाले चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुने गरी चढाउ भनेको छ। किन भन्दाखेरि चाहिँ त्यो पवित्रता पनि हामीले सित्तैमा पाएको हो। त्यो पवित्रता पनि तपाईँ र मैले चाहिँ सित्तैमा पाएको कुरा हो। अनि पौलले चाहिँ यहाँ के भन्न खोजिरहेको छ भन्दाखेरि जब हामी उहाँलाई विश्वास गर्छौँ, उहाँ अरू केही गर्नु पर्दैन, तर तिमीहरूले चाहिँ के भन्छ, विश्वास गर। अनि त्यो विश्वासलाई चाहिँ जीवनमा उतार्ने तरिका हो। र विश्वास गरेर चाहिँ फेरि पनि त्यो पुरानो बाटोमा नफर्किनु है, त्यो विश्वासमा अडिरहनु, किनकि हामी आफ्नो बलले पवित्र भएको होइन, तर जब उहाँ हामीसँग हुनुहुन्छ उहाँको त्यो रगतले चाहिँ हामीलाई पवित्र बनाउँदछ। र हामीले हेर्ने भनेपछि किन बलिसँगै उसले पवित्रको कुरा यहाँ ल्याउँछ भन्दाखेरि हामीलाई थाहा छ कि इस्राएलमा चाहिँ जब उनीहरूले बलि चढाउने गर्दथे अनि पुरानो करारमा बलि चढाउँदा निष्कलङ्क र निष्खोट थुमालाई उनीहरूले चढाउने गर्दथे, यहाँसम्म कि कुनै घाउ नभएको अनि घाउ चोटपटक नलागेको अनि दागसम्म नभएको कुरालाई उनीहरूले चढाउने गर्दथे। अनि त्यही कारणले गर्दा आज पौलले चाहिँ यो कुराहरू भनिरहेको छ कि तिमीहरूले पनि हामीले पनि एउटा पवित्र आफ्नो शरीरलाई चाहिँ एउटा पवित्र र परमेश्वरलाई एउटा ग्रहणयोग्य तरिकाले चाहिँ हामीले चढाउनुपर्छ भनेर यहाँ पौलले भनिरहेको छ। र चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ परिस्थिति अनुसार बदलिरहन्छ। तर त्यही कुरालाई चाहिँ अनि त्यही कुरालाई चेतावनी दिँदै पौलले भन्छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी, तिमीहरूको परिस्थितिको कुरालाई होइन तर परमेश्वरको कृपालाई चाहिँ ध्यानमा राखेर भन्ने। परिस्थिति चाहे जुनसुकै होस् तर उहाँको कृपा चाहिँ हाम्रो जीवनभरिको लागि अनि त्यो कुरा चाहिँ अगाडि नै अनि पुगिसकेको छ। जब म फाइनल इक्जाम लेखिरहेको थिएँ त्यतिखेर मेरो एकजना दाई हुनुहुन्थ्यो, मभन्दा सिनियर, अनि हामी चाहिँ प्रायः सँगै बसेर पढ्ने गर्थ्यौँ। अनि एक दिन चाहिँ कस्तो भन्दाखेरि हामी मिड नाइटमा पढ्दै थियौँ अनि म चाहिँ निन्द्रा लागेर गएँ। अनि उहाँ चाहिँ त्यहाँ बसिरहनु भएको थियो। अनि उहाँ धेरै बेर पढ्नुभयो त्यस पछाडि पनि। अनि भोलिपल्ट हाम्रो एक्जाम भयो, उहाँ राम्रै हुनुहुन्छ पढाइमा पनि। अनि एक्जाम भयो अनि उहाँ हामीले छलफल गर्दै थियौँ अनि उहाँले भन्नुभयो कि मेरो एक्जाम त्यति राम्रो भएन भन्नुहुन्थ्यो। अनि र पनि त्यस्तो दुःखी हुनुहुन्थेन अनि खुसी नै हुनुहुन्थ्यो। अनि मलाई अचम्म लागेर मैले उहाँलाई सोधेको थिएँ कि तपाईँको त त्यत्रो बेर तपाईँ मभन्दा धेरै मिहिनेत गर्नुभयो, मेरो त एक्जाम ठिकै भयो, तपाईँको त नराम्रो भएछ, तर पनि किन खुसी हुनुहुन्छ भन्दाखेरि जुन उत्तर उहाँले दिनुभयो मलाई साह्रै मन परेको थियो। उहाँले भन्नुभएको थियो कि परमेश्वरले मेरो जीवनमा जुन कुराहरू, जुन पापबाट मलाई छुटकारा दिएर यहाँसम्म ल्याउनु भयो, त्यो कुरा नै मेरो सारा जीवनभरि उहाँको लागि धन्यवादी साथ जिउनुको लागि पर्याप्त छ। आज साँच्चै नै त्यो कुराले चाहिँ आज मेरो हृदयलाई साँच्चै नै छुएको थियो। र तपाईँहरूलाई पनि पौलले पनि आज रोमीको विश्वासीहरूलाई र आज म तपाईँहरूलाई त्यही कुराहरू स्मरण गराउन चाहन्छु कि जुन कृपा परमेश्वरले आज हाम्रो जीवनमा दिनुभएको छ त्यही कृपालाई ध्यानमा राखेर आज हाम्रो जीवनभरि उहाँको एउटा जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्नुको निम्ति त्यो पर्याप्त भइसकेको छ। हाम्रो जीवनमा खराब परिस्थिति, सही परिस्थिति त्यो हुन्छ, विभिन्न कुराहरू हुन्छ, तर त्यो कुराहरूको बिचमा पनि उहाँलाई चाहिँ हाम्रो जीवन धन्यवादी साथ जिउनुको लागि पर्याप्त भइसकेको हुन्छ। र त्यसको लागि अब हामीले यहाँ तल आउँदै हेर्दाखेरि हामीले थाहा पाउँछौँ कि यति मात्र नभएर यतिमा मात्र हाम्रो जीवनमा जिउँदो बलिको एउटा तरिकाले जिउने जीवन चाहिँ समाप्त हुँदैन। तर आज हामी खण्ड दुईमा आएर आज हामीले हेऱ्यौँ भने चाहिँ आज त्यहाँ चाहिँ जिउँदो बलि हामीले कुन माध्यमबाट चाहिँ आफ्नो जीवनलाई कुन माध्यमबाट जिउँदो बलिको रूपमा परमेश्वरलाई दिन सक्छौँ भनेर पहिलो खण्डले भन्दछ। र यसरी भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। दुईको पहिलो खण्डमा। र यहाँ सिधै भन्दछ कि आज यस संसारको ढाँचामा नचल। त्यो समयको विश्वासीहरू कस्तो थिए? रोमी विश्वासीहरू, मैले अघि पनि भने जस्तै उनीहरू चाहिँ संसारका कुराहरूले धेरैचोटि अनि धेरै मात्रामा उनीहरूलाई आफ्नो जीवनमा चाहिँ संसारका कुराहरूले असर गरिसकेको थियो। उनीहरूको जीवनमा चाहिँ अनि त्यो कुराहरूले चाहिँ धेरै फरक पारेको थियो। अनि उनीहरू मण्डलीमा एकता थिएन, उनीहरू बिचमा अनि एउटा भेदभावका कुराहरू थिए भित्रभित्रै। अनि उनीहरू चाहिँ संसारका ती अनि मोज मजाहरूमा लागिरहेका थिए। तर पौलले चाहिँ यो भन्छ कि जिउँदो बलि अब भइसकेपछि तिमी हुन चाहन्छौ भने, किनकि तिमीले कृपामा परमेश्वरको कृपालाई तिमीले ध्यान राखिसकेपछि र तिमीले चाहिँ आफ्नो जीवनलाई चाहिँ अनि पवित्र साथ परमेश्वरमा दिन खोजिसकेपछि चाहिँ तिमीले चाहिँ अब संसारको अनि चालचलनलाई छोड्नुपर्छ भनेर पौलले चाहिँ रोमीहरूलाई सम्झाइरहेको छ। र अनि यहाँ भनेको छ कि यस संसारको ढाँचामा नचल, तर मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। संसारको ढाँचामा नचल्नु मात्र होइन, किनकि कति मान्छेहरूले चाहिँ आफैलाई के गर्न सक्छ, डिसिप्लिनमा पनि राख्न सक्छ, मतलब अनुशासनमा राखेर पनि कति मान्छेहरू हुन्छ नि त होइन। जस उनीहरूलाई मन त लागिरहेको हुन्छ, तर आफैलाई उनीहरूले कतिजनाले चाहिँ बाँधेर अनुशासित बनाउनु खोजिरहेको हुन्छ। तर पौलले यो भन्नु खोजेको चाहिँ त्यो आफैलाई अनुशासनमा राख भन्नु खोजेको पनि होइन। यो सुन्दा अलिक नराम्रो सुनिला, तर त्यो भन्नु खोजेको होइन। तर उसले चाहिँ के भनेको भन्दाखेरि पूर्ण रूपले मनलाई नै परिवर्तन गर भनेर पौलले चाहिँ भन्न खोजिरहेको छ। र पूर्ण रूपले मनलाई परिवर्तन गर्न चाहिँ हामी आफैमा चाहिँ सम्भव छैन, तर जब हामी ख्रीष्टमा आउँछौँ त्यतिखेर चाहिँ सम्भव छ। किनभने हामीले हेऱ्यौँ भने चाहिँ दोस्रो कोरिन्थी 5:17 भन्छ कि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। त्यही कारणले गर्दाखेरि पूर्ण रूपको मनको परिवर्तन चाहिँ आफ्नो बल र तागतले हुँदैन, त्यो चाहिँ ख्रीष्टमा, जब हामी ख्रीष्टमा छौँ त्यो समयमा मात्र हुन्छ। र किन पौलले आज यहाँ मनको परिवर्तन भन्दैछ भन्दाखेरि, किन भन्दाखेरि मनले चाहिँ हाम्रो सारा जीवनलाई कन्ट्रोल गर्ने गर्दछ। जस्तो कि मैले भने अनुशासन फरक कुरा हो, तपाईँलाई गर्नु मन लागिरहेछ तर तपाईँले गर्नु भएन, त्यो अनुशासन हो। तर तपाईँलाई ख्रीष्टलाई तपाईँले बुझ्नुभएको छ, अनि ख्रीष्टको अनि तपाईँको जीवनमा ख्रीष्टले गर्नुभएको कामलाई तपाईँले बुझ्नुभएको छ र त्यो कारणले तपाईँले गर्न चाहँदैन भने त्यो अर्को कुरा हो। र पौलले चाहिँ दोस्रो कुरालाई चाहिँ यहाँ प्राथमिकता दिएको कुराहरू आज हामी पाउन सक्छौँ। जस्तो कि उदाहरणको लागि हाम्रो जीवनमा पनि यो कुराहरू हुन सक्दछ। जस्तै कि कति मान्छेहरू के हुन्छ, कसैलाई सहयोग गर्छ, किन भन्दाखेरि ताकि उसले केही पाउन सक्छ, जस्तै कि फेम अर्थात् हुनसक्छ भने अब फेमस हुन सकोस् भनेर सहयोग गर्छ। तर कोही मान्छेले चाहिँ के गर्छ भन्दाखेरि कसैलाई सहयोग गर्छ कि ऊ त्यो मान्छेलाई सहयोग गर्न चाहन्छ, ऊ जीवनमा खुसी छ अनि ऊ अरूलाई सहयोग गर्न चाहन्छ। त्यसै गरी कतिपय मान्छेहरू अनि कतिपय हामी विश्वासीहरू पनि मण्डली आउँछौँ, किन भन्दाखेरि हाम्रो पास्टरको डर हुन्छ, कति समयमा हाम्रो परिवार समाजको डर हुन्छ। तर कतिजना चाहिँ किन आउँछ भन्दाखेरि किनकि उसले परमेश्वरलाई जानेको हुन्छ अनि परमेश्वरलाई उसले बुझेको हुन्छ, ऊ परमेश्वरको मानिसहरूसँग, परमेश्वरको छोराछोरीहरूसँग समय बिताउन चाहन्छ अनि मण्डली आउँछ। त्यही कारणले गर्दा मनले नै हो सबैभन्दा ठुलो फरक पार्ने। बाहिर हेर्दा एउटै देखिए पनि भित्री मन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दा पौलले त्यो भन्छ कि नयाँ भई, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो, सामान्य रूपमा होइन तर पूर्ण रूपले परिवर्तित हो, यहाँसम्म कि त्यो तिम्रो मनको परिवर्तन चाहिँ तिम्रो जीवनमा पनि देखा परोस्, तिम्रो हृदयको परिवर्तन चाहिँ तिम्रो बाहिरी जीवनको बाहिरी भागमा पनि देखा परोस् भनेर भन्न खोजिरहेको छ। र अनि त्यस पछाडि त्यो गरिसकेपछि के हुन्छ त? आखिरमा हामीले आधार पनि पायौँ, परमेश्वरको कृपालाई हामीले सबैभन्दा बलियो जिउँदो बलिको आधार चाहिँ परमेश्वरको कृपा नै हो। आज हाम्रो जीवनमा भएको परिस्थितिहरूमा त जस्तै कि हामी खुसी छौँ त्यतिखेर मात्र धन्यवाद दिने हो भने साँच्चै नै त्यो संसारमा त दुःख कष्ट हुन्छ, त्यो त आज हामीले स्वीकार्नै पर्छ। तर उहाँको कृपा चाहिँ हाम्रो पहिलो आधार हुन्छ। अनि त्यस पछाडि हामीले गर्नुपर्ने काम चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा पवित्र र ग्रहणयोग्य तरिकाले अर्पण गर्ने। र तेस्रो कुरा भनेको चाहिँ माध्यम भनेको चाहिँ संसारको ढाँचामा नचलेर तर परिवर्तित भएर। र चौथो भनेको चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ त, यति गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि 2 को दोस्रो खण्डमा हामी हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, र परमेश्वरको असल र ग्रहणयोग्य र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। र यहाँ र प्रयोग भएको छ, कति कन्फ्युजन पनि हुनसक्छ, तर यो चाहिँ यो किसिमले प्रयोग भएको कि जस्तै कि तिमी दुध खाऊ र मोटाउ भने जस्तै, जस्तै कि दुध खाएपछि मोटाउँछौ भने जस्तै यहाँ पनि र जब तिमीहरू परिवर्तित हुन्छौ तिमीहरूले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छालाई जाँच्न सक्छौ भन्ने किसिमले चाहिँ यो रको प्रयोग भएको हो। र जब हामी संसारको कुरालाई छोड्छौँ, संसारको कुरालाई त्यागेर हाम्रो जीवनमा पनि संसारको कतिपय कुराहरूले अनि चाहिँ हामीलाई एफेक्ट गरिरहेको छ। जसरी मैले सुरुमा तपाईँहरूलाई उदाहरण दिएँ कि हामीलाई लाग्छ कि यो चाहिँ सफलता रहेछ भनेर मान्छे दौडिन्छ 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 अनि उसले पाएन भने चाहिँ धेरै निराश हुन्छ। यहाँसम्म कि मान्छेहरूले धेरैजनाले आफ्नो ज्यानै पनि फालिदिन्छ, तर पाइसकेपछि पाउनेहरूलाई चाहिँ के हुन्छ, वास्तै हुँदैन। किन भन्दाखेरि खासमा त्यो भनेको चाहिँ एउटा संसारबाट चाहिँ मापन गरिएको सफलता मात्र हो, त्यो चाहिँ संसारबाट मापन गरेको एउटा सफलता मात्र हो, त्यो चाहिँ दिगो छैन। तर त्यो कुराहरूबाट चाहिँ कति समयमा विश्वासीको जीवनलाई पनि त्यही कुराहरूले चाहिँ असर परिरहेको हुन्छ। किन हामी दुःखी हुन्छौँ भन्दाखेरि किनकि हामी चाहिँ संसारबाट मापन भएका सफलताको अनि त्यो यन्त्रमा हामी पनि चल्न खोजिरहेको हुन्छौँ। तर परमेश्वरको वचनले त्यो भन्दैन। तर परमेश्वरको वचनले भन्छ कि आज आफैलाई चाहिँ बलिदानको रूपमा अर्पण गरेर चाहिँ अनि पूर्ण परिवर्तित हुने र परमेश्वरको त्यस पछाडि चाहिँ परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा संसारको कुराहरूमा होइन, अब चाहिँ हामी परमेश्वरमा आउनुपर्छ। है, संसारमा दौडिने होइन, किनकि संसारले त के गर्छ, आफ्नो आफ्नो उनीहरूले किसिमको नियम बनाइदिन्छ अनि जसमा तपाईँले लाग्न सक्छ कि मैले राम्रो तरिकाले दौडिरहेको छुइनँ यो रेस भनेर, तर खासमा त्यो सिर्फ संसारले बनाएको नियम मात्र हो। तर परमेश्वरले चाहिँ यसरी बोलाइराख्नु भएको हुन्छ। र यहाँ प्रयोग भएको जुन छ असलको मतलब चाहिँ दुःख नहुनु होइन, जस्तै कि र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा भनेको छ। असलको मतलब चाहिँ दुःख नहुनु भन्ने किसिमको सुखै मात्र हुनु भनेको होइन, तर असल भनेको चाहिँ दुःख हुन्छ होला, तर परमेश्वरको अन्तिममा त्यसको रिजल्ट अर्थात् त्यसको परिणाम चाहिँ असल आउनेछ भनेर त्यो किसिमले चाहिँ आज पौलले भन्न खोजिरहेको हुन्छ। किनकि कोरिन्थी रोममा रहेका विश्वासीहरूलाई पनि त्यो समयमा दुःख थियो, उनीहरू भाग्नु परिरहेको अवस्थाहरू थियो। तर त्यो समयमा पनि पौलले असल भन्नुको अर्थ चाहिँ तिमीहरूलाई दुःख हुन्छ तर त्यसको परिणाम चाहिँ असल हुन्छ, त्यो किसिमले भन्न खोजिरहेको छ। तर ग्रहणयोग्य भनेको चाहिँ जब त्यो कुराहरू तिमीहरूको जीवनमा हुन्छ, यो चाहिँ एउटा समान सम्बन्ध, एउटा रिलेसनमा हुने कुरा हो। परमेश्वरको निम्ति तिमी ग्रहणयोग्य हुन्छौ। परमेश्वरले भन्नुहुन्छ कि मैले चाहेको चाहिँ यही जस्तो हो। त्यो किसिमको चाहिँ इच्छाको कुरा पावलले त्यहाँ गरिरहेको हुन्छ। र सिद्ध भनेको चाहिँ तपाईँले पूर्णता बुझ्न सक्नुहुन्छ, त्यहाँ कुनै कुराको खोट हुँदैन। र परमेश्वरको इच्छा चाहिँ त्यो किसिमको हुन्छ। तर त्यो बुझ्नको लागि यत्तिकै सम्भव छैन, त्यो बुझ्नको लागि यत्तिकै सम्भव छैन है। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, तपाईँहरूले सुन्नु पनि भएको होला, एउटा बुढो किसान र घोडाको कहानी। के हुन्छ भन्दाखेरि एउटा बुढो किसान अनि उसको चाहिँ एउटा मात्र छोरा हुन्छ अरे। अनि उसको चाहिँ एउटा घोडा थियो अरे। अनि त्यो घोडा हरायो र त्यो हराएपछि चाहिँ गाउँलेहरूले के भन्नु थाल्यो भन्दाखेरि यो बुढो मान्छेको एउटै मात्र घोडा थियो, त्यो पनि हरायो, यो बुढो मान्छेलाई त श्रापै लागेछ भन्दाखेरि बुढो मान्छेले भन्यो कि यो श्राप हो कि आशिष हो मलाई थाहा छैन। अनि त्यस पछाडि केही समय पछाडि के गर्यो अरे भन्दाखेरि त्यो बुढो घोडा त अझ धेरै उसको साथीहरू लिएर आयो अरे। त्यस पछाडि उसको धेरै घोडा भयो। अनि गाउँलेहरूले के भन्न थाल्यो, ओहो यो मान्छेलाई त परमेश्वरले आशिष पो दिनुभएको रहेछ भनेर भन्न थाल्यो। अनि त्यो समयमा फेरि बुढो मान्छेले भन्यो कि मलाई थाहा छैन कि यो आशिष हो कि श्राप हो। अनि त्यस पछाडि उसको त्यो एउटै मात्र छोराले चाहिँ एक दिन अनि त्यो घोडाहरूलाई चाहिँ अब ट्रेन गर्दै थियो, उसले तालिम दिँदै थियो। त्यो समयमा लडेर उसको खुट्टा चाहिँ के भएछ, भाँचिएछ। त्यस पछाडि केही समयको लागि ऊ अनि यत्तिकै बस्ने अवस्था आयो। अनि गाउँलेहरूले फेरि भन्न थालेछ, यो घोडा त आशिष भनेको त श्राप पो रहेछ, उसको छोराको खुट्टा नै भाँचिदियो भनेर। अनि त्यस पछाडि फेरि पनि त्यो बुढो मान्छेले भन्यो, आशिष हो कि श्राप हो म जान्दिनँ। तर त्यो बेला चाहिँ के भएछ भन्दाखेरि त्यो सहरमा, त्यो गाउँमा चाहिँ युद्ध, ठुलो युद्ध भएछ त्यो देशमा। अनि त्यो गाउँको सबै युवाहरू चाहिँ युद्धमा जानुपर्ने अवस्था आएछ र त्यो उसको छोरा चाहिँ जानु परेनछ, किन भन्दाखेरि ऊ चाहिँ घाइते थियो। अनि सबैजना अन्तिममा युद्धमा मरेछ र एउटा मात्र बाँचेछ, उसकै छोरा मात्र त्यो गाउँबाट बाँचेछ। अनि फेरि पनि गाउँलेहरूले त्यही भनेछ कि यो मान्छेलाई त आशिष भएछ। अनि बुढोले त्यही भनेछ, आशिष हो कि श्राप हो म जान्दिनँ। अब म तपाईँहरूलाई यहाँबाट के भन्न खोजिरहेको छु भने कतिपय हाम्रो जीवन चाहिँ संसारले मापन गरेका आशिष र श्रापहरूको अनि त्यो अनि यन्त्र, त्यो मापकले चाहिँ धेरै असर परिरहेको हुन्छ। हामीले छिट्टो डिसिसन लिइहाल्छौँ कि यो आशिष हो कि श्राप हो। विश्वासीहरूले पनि सिधै पोइन्ट गरिदिइहाल्छ कि यो आशिष हो कि श्राप हो। अनि उसको जीवन नै अमिलो बनाइदिन्छ। अनि हामी आफ्नै जीवनलाई कतिपय हामीले अमिलो बनाउँछौँ, किन भन्दाखेरि हामीले चाहिँ त्यही संसारको कुराहरूले, संसारका ढाँचाहरूमा चाहिँ हामी चलिरहेका हुन्छौँ र बाध्य पनि हुन्छौँ। तर परमेश्वरको वचनले जिउँदो बलि भनेको चाहिँ आज उहाँमा कुन किसिमको बलि भन्दा उहाँमा समर्पण हुने, उहाँमा विश्वास गर्ने, उहाँको योजनालाई। र यो चाहिँ फेरि त्यत्तिकै सम्भव छैन, मैले भनेको जस्तो यो चाहिँ त्यत्तिकै सम्भव छैन। पौलले पनि भनेको छ कि त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले उहाँको कृपालाई सम्झिनुपर्छ, उहाँको कृपालाई हामीले हलुकामा दिनु हुँदैन। र दोस्रो भनेको चाहिँ आफैले उहाँमा समर्पण गर्नुपर्छ र त्यस पछाडि संसारका थोकहरूलाई छोड्नु पनि पर्छ। अनि त्यस पछाडि चाहिँ अनि मात्र उहाँको इच्छाहरूलाई, उहाँको कुन इच्छा चाहिँ हाम्रो जीवनमा छ, असल, ग्रहणयोग्य, सिद्ध, त्यो कुराहरू आज हामीले थाहा पाउन सक्छौँ। र त्यही कारणले गर्दाखेरि यशैया 29:11 पनि भन्छ कि अनि तिमीहरूको लागि भएको अनि मेरो अनि जति पनि योजनाहरू छ त्यो चाहिँ तिमीहरूलाई सफलता दिनको लागि हो भनेर भन्छ। अनि त्यही कारणले गर्दा चाहिँ आज हामीले यो कुरामा चाहिँ विश्वास गर्नुपर्छ कि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा छ। जब हामी उहाँमा समर्पण गर्छौँ त्यो कुराहरू हाम्रो हृदयमा आउँछ। आज हाम्रो जीवनमा पनि धेरै समस्याहरू हुन्छ, धेरै परिस्थितिहरू, खराब परिस्थिति पनि हुनसक्छ सबैको आफ्नो जीवनमा। तर त्यसले चाहिँ आज हाम्रो जीवनलाई मापन गर्नु हुँदैन। तर परमेश्वरको जुन कृपा उहाँले हामीलाई देखाउनु भयो त्यसले चाहिँ मापन गर्नुपर्छ। र त्यसरी आज हामीले जियौँ भने आफैले उहाँमा समर्पण गरेर आफ्नो संसारका थोकहरूमा होइन, संसारले मापन गरेको कुराहरूमा होइन, तर आफैमा ले चाहिँ उहाँमा समर्पण गरेर जियौँ भने, जिउँदो बलिको रूपमा आफैले उहाँमा दिइहाल्यौँ भने चाहिँ हाम्रो जीवन सफल हुन्छ। त्यस पछाडि चाहिँ हामीले जुन कुराहरूमा उहाँले डोराउनुहुन्छ त्यो कुराहरूमा सफलता पाउँछौँ। र यो विश्वास चाहिँ आज तपाईँ र ममा गर्नु जरुरी छ। पौलले यही कुराहरू आज त्यहाँ रहेका विश्वासीहरूलाई भन्दैछ, विश्वासलाई चाहिँ जीवनमा उतार्नुपर्छ। त्यही कारणले गर्दा चाहिँ उनीहरूले भन्नुभएको छ कि जिउँदो बलिको रूपमा अर्पण गर भन्नुको मतलब विश्वासलाई चाहिँ आज उतार्नुपर्ने, दैनिक जीवनमा विश्वास गर्छु भनेर हृदयमा मात्र राख्नु हुँदैन, तर त्यसलाई चाहिँ हामीले दैनिक जीवनमा उतार्न पनि सक्नुपर्दछ। अनि आज त्यही कारणले गर्दा धेरैचोटि चाहिँ अनि कति समयमा हामी चाहिँ हाम्रो ख्रिस्ट परमेश्वरको योजनालाई कति समय विश्वास गर्न सक्दैनौँ, आफ्नो जीवनलाई चाहिँ एउटा उहाँको जिउँदो बलिको रूपमा जिउन सकिरहेको हुँदैनौँ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ कहिलेकाहीँ अरूको सुझावको प्रयोगशाला बन्न पुग्छ। अनि हामीलाई लाग्छ कि यो गर्दा पनि भइरहेको छैन, यो गर्दा पनि भइरहेको छैन। अनि त्यसले चाहिँ हामीले कति समयमा अन्धकारतिर ठेल्छ। तर परमेश्वरले चाहिँ आज तपाईँहरूको लागि अलरेडी नै एउटा असल, एउटा ग्रहणयोग्य अनि सिद्ध इच्छा र योजना तपाईँहरूको जीवनमा भइसकेको छ। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ परमेश्वरमा आज हामी सबैजनाले विश्वास गर्न जरुरत हुँदछ। र हाम्रो साँचो यो कुरा हामीले याद गर्नुपर्छ कि हाम्रो साँचो पहिचान चाहिँ, हाम्रो पहिचान, हाम्रो मूल्य चाहिँ यो संसारका थोकहरूले मापन गर्ने कुरामा होइन, तर परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको छ त्यो कुराले चाहिँ अनि डिसाइड गर्छ। आज संसारको थोकहरूले होइन, तर परमेश्वरमा चाहिँ हाम्रो असली मूल्य, हाम्रो असली अनि महत्त्व चाहिँ परमेश्वरमा छ। जब हामी संसारमा खोज्छौँ त्यतिखेर हामी हराइ पकाउँछौँ। त्यही कारणले गर्दा संसारबाट हामीले चाहिँ माथि उठेर संसारका थोकहरू र संसारको मूल्य मान्यताहरू, जुन कुरा संसारका मानिसहरूले सोचिरहेको छ त्यो मूल्य मान्यताभन्दा माथि उठेर परमेश्वरको इच्छा र उहाँको योजना आज हाम्रो जीवनमा हेर्न जरुरत हुँदछ। र त्यो चाहिँ त्यतिकै सम्भव छैन। त्यसको लागि चाहिँ आफैलाई उहाँमा सुम्पनुपर्छ एउटा जिउँदो बलिको रूपमा। र जुन कुरा हामीले ख्रिस्टमा पाएका छौँ अहिलेसम्म, त्यो चाहिँ हामीले गुमाएका सबै कुराहरूभन्दा पनि उत्तम छ। त्यो कुराहरू चाहिँ आज हामीले बिर्सनु हुँदैन। अनि त्यही कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म आफैलाई पनि यही भन्न चाहन्छु कि हामीले चाहिँ हाम्रो जीवनलाई हेर्ने शैलीलाई चाहिँ हामीले बदल्नुपर्छ। कुनै समयमा हामीले जीवनलाई दौड जसरी हेरिरहेका थियौँ भने कुनै समयमा हामीले हाम्रो जीवनलाई चाहिँ यो संसारका मूल्य मान्यताहरूमा चाहिँ मापन गरिरहेको थियौँ भने चाहिँ अब चाहिँ त्यो कुरालाई होइन, तर परमेश्वरमा चाहिँ आज परमेश्वरको अनि नजरबाट चाहिँ हाम्रो जीवनलाई हेर्नुपर्छ कि हामी कति अनि मूल्यवान छौँ। आज उहाँको कृपाको हामी योग्य अयोग्य हुँदा हुँदा पनि उहाँले हामीलाई दिनुभयो। त्यसको मतलब उहाँले हामीलाई कति धेरै मोल दिनुभएको छ। त्यो कुराहरू चाहिँ आज तपाईँ र मैले हेर्न जरुरत हुँदछ। त्यही कारणले गर्दा जब हामी अनि त्यसो गर्छौँ, जब हामी हाम्रो जीवनलाई हेर्ने शैली बदल्छौँ, त्यतिखेर चाहिँ हामी चाहिँ हाम्रो पुरै जीवनलाई धन्यवादका साथ धन्यवाद प्रकट गर्दै हामी जिउन सक्छौँ। किनकि हामी सबैलाई थाहा छ ख्रिस्टले जे गर्नुभएको छ हाम्रो जीवनमा त्यो हाम्रो लागि अगाडि पनि पर्याप्त छ र यो जीवन चाहिँ क्षणिक जीवन मात्र हो। र अन्तिममा एउटा साँचो जीवन जिउने तरिका चाहिँ के रहेछ, पौलले रोमी 12:1 र 2 मा कसरी एउटा जिउँदो बलिको रूपमा जिएर चाहिँ हाम्रो जीवनलाई चाहिँ सफल बनाउन सकिन्छ भनेको छ भन्दाखेरि यहाँ भनेको छ कि ख्रिस्टद्वारा नै छुटकारा र मुक्ति पाएको कारणले आफ्नो जीवनलाई परिस्थिति अनुसार होइन तर उहाँको कृपा अनुसार, उहाँको कृपालाई ध्यानमा राखी चाहिँ धन्यवादी साथ जिउनुपर्छ। संसारका कुरालाई आधार मानेर होइन तर परिवर्तित भई प्रभुको सिद्ध इच्छालाई बुझेर हामी अगाडि बढ्नुपर्छ। र परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। धन्यवाद। धन्यवाद दिन चाहन्छु। उहाँले फेरि पनि आज मलाई तपाईँहरूको माझमा यसरी खडा भएर उहाँको जीवित वचन बोल्ने अवसर दिनुभएको छ। र साथसाथै म हाम्रो आदरणीय गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएको निम्ति। र म साथसाथै मण्डली परिवारलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मण्डलीको तर्फबाट जुन सहयोग मलाई गर्नुभयो, मैले गत हप्ता पाएको थिएँ र त्यसको लागि म धेरै तपाईँहरूको बारेमा धन्यवादी छु। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म साथसाथै हाम्रो गुरुबा गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु। र हामी आजको वचनलाई हामी रोमीको पुस्तकबाट हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्याय, रोमी 12 अध्याय। हामीले प्रार्थना गरिसकेका छौँ, त्यही कारणले गर्दा हामी अगाडि बढ्नेछौँ। पल्टाउँदै गर्दा म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। के तपाईँहरूलाई जीवन जिउने सही तरिका थाहा छ? के तपाईँहरूलाई जुन हामीले जीवन जिइरहेका छौँ त्यो जीवन जिउने सही तरिका थाहा छ? र यो प्रश्न गर्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ कि यति जवान केटाले कसरी जीवन जिउने तरिका सिकाउन सक्छ। म सिकाउने होइन, तर परमेश्वरको वचनबाट आज के भन्छ, हामीले कसरी जीवन जिउन सक्छौँ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र तपाईँहरूमध्ये कतिजना यहाँ कुनै यस्तो कुराको पछि लाग्नुभएको थियो, अर्थात् कुनै यस्तो कुराको चाह गर्नुभएको थियो, त्यसको लागि तपाईँले धेरै समयसम्म प्रतीक्षा गर्नुभयो, धेरै समयसम्म त्यसको लागि तपाईँले मेहनत गर्नुभयो र अन्तिममा त्यो पाउनु पनि भयो, तर पाइसकेपछि तपाईँलाई त्यो कुनै खासै लाग्नु छोड्यो। प्रायः धेरैजनालाई यस्तो हुन्छ है जीवनमा, कुनै कुराको पछाडि दौडिन्छ दौडिन्छ अनि पाएन भने चाहिँ एकदम निराश हुन्छ, तर पाइसकेपछि खासै त्यो कुनै पनि अर्थ राख्दैन रहेछ कि यो पनि केही होइन रहेछ भन्ने कुरा थाहा हुँदै जान्छ। यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कतिपय हाम्रो जीवनशैलीलाई चाहिँ अनि संसारका थोकहरूले प्रभावित पारिरहेका हुन्छ। हाम्रो वरपर जे छ त्यो कुराहरूले चाहिँ हाम्रो जीवनशैलीलाई चाहिँ असर गरिरहेको हुन्छ। त्यही कारणले गर्दा आज कति समयमा संसारको मूल्य र मान्यताको पछाडि हामी दौडिन्छौँ, हामी पाउँछौँ, तर त्यसले कुनै पनि अन्तिममा अर्थ राख्दैन। तर पावलले यही कुरालाई चाहिँ भन्छ कि आखिरमा जीवन कसरी जिउने, आखिरमा कुन तरिकाले चाहिँ हामी जीवन जिउँदा, कुन तरिकाले चाहिँ हाम्रो जीवनमा अगाडि बढ्दा चाहिँ आज हामीले साँच्ची नै एउटा सफलता, साँचो सफलता हामीले पाउँछौँ। आज हाम्रो जीवनमा चाहिँ अनि परमेश्वरको इच्छा योजनालाई आज हामी पाउँछौँ। आज रोमी 12:1 र 2 मा यही कुराहरू गरिएको छ। र रोमी 12:1 र 2 ले भन्छ कि जिउँदो बलिको रूपमा आफैलाई परमेश्वरमा दिँदा चाहिँ आज दिनु चाहिँ जीवन जिउनुको सबैभन्दा उत्तम शैली हो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि जिउँदो बलिको रूपमा तपाईँको आफैलाई अनि परमेश्वरमा दिनु चाहिँ जीवन जिउनुको सबैभन्दा उत्तम शैली हो। र हामी हेर्नेछौँ यो कसरी हो। जिउँदो बलि भन्नाले के बुझिन्छ भन्दाखेरि बलिदान, बलि चढाउने समय हामीले धेरैजनाले भन्ने गर्छौँ कि बलिदान चाहिँ पुरानो करारको बेला थियो र येशू ख्रीष्ट अब क्रुसमा बलि भइसक्नुभयो, अब उपरान्त हामीले बलि चढाउनु पर्दैन। हो, एक कुराको लागि त्यो पनि सही हो, तर अर्को कुरा हामीले याद गर्नुपर्छ कि अब चाहिँ बलि चाहिँ के चढाउने त, त्यो कुरामा पावलले यहाँ भन्न खोजिरहेको छ। अब चाहिँ बलि के चढाउने त? र त्यही कुरामा पावलले यहाँ भन्नुहुन्छ कि हामीले देख्न सक्छौँ कि आफ्नै जीवनलाई अब चाहिँ प्रतिदिन आफ्नै जीवनलाई चाहिँ बलि चढाउन आवश्यकता छ। बलि मतलब जुन तरिकाले पुरानो करारमा काटेर गरिन्थ्यो त्यो किसिमको होइन, तर त्यो विषयमा हामी हेर्नेछौँ। र म यसलाई अध्ययन गर्नेछु रोमी 12:1 र 2 मा। आज हाम्रो वचनको शीर्षक जिउँदो बलि रहेको छ, जुन पुस्तकमै पनि हामी पाउन सक्छौँ। रोमी 12:1 र 2 यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। आज यो खण्डलाई हामीले पृष्ठभूमिमा हेर्ने हो भने यो रोमीको पुस्तक भनेको हामी सबैलाई थाहा छ होला, पावलले लेखेको पुस्तक हो। पावलले उसको जीवनको झन्डै उसको प्रचार यात्राको अन्तिम अन्तिम समयतिर लेखेको पुस्तक हो र यो पुस्तकलाई उसले एकदमै राम्रो तरिकाले अनि मिलाएर, संरचनाहरू मिलाएर लेखेको पुस्तक भनेर मान्छेहरूले भन्ने गर्दछ। र यो चाहिँ रोम भन्ने एउटा सहर, जुन त्यो बेलाको एकदमै विशाल सहर थियो, त्यो सहरमा अनि लेखिएको पत्र हो त्यहाँ भएका विश्वासीहरूलाई। र त्यहाँ भएका विश्वासीहरू चाहिँ कस्ता थिए त भन्दाखेरि त्यहाँ कोही यहुदी विश्वासी पनि थिए, कोही अन्य जाति विश्वासी पनि थिए। अनि यहुदी र अन्य जाति विश्वासीको मतलब यहुदी उनीहरू थिए जो यहुदी अब्राहमका सन्तानहरू पछि ख्रीष्टलाई विश्वास गरेर विश्वासी भए, र अन्य जाति भनेको चाहिँ ती व्यक्तिहरू थिए जो रगतले अब्राहमका सन्तान थिएनन्, तर ख्रीष्टमा विश्वास गरेर उनीहरू पनि अब्राहमका सन्तान भएका थिए। त्यसरी उनीहरू दुई किसिमको विश्वासीहरू थिए र ती दुई किसिमको विश्वासीहरू बिचमा धेरै मतभेदहरू पनि थियो। त्यहाँ कस्तो किसिमको मतभेद भन्दाखेरि आज नयाँ विश्वासीहरूले जो अन्य जाति विश्वासीहरू थिए तिनीहरूले चाहिँ मोशाको आज्ञाहरू मान्ने कि नमान्ने, पुरानो नियमलाई मान्ने कि नमान्ने, जस्तै कि खतना गर्नुपर्छ कि पर्दैन, अनि त्यो कुराहरूको विषयमा त्यहाँ विवाद थियो। अनि अर्को कुरा भनेको चाहिँ त्यहाँनिरका मानिसहरू कस्तो थियो भन्दाखेरि सांसारिक कुराहरूमा धेरै नै डुबिसकेका थिए। त्यहाँनिर ठुला ठुला रोम भन्ने सहरमा चाहिँ ठुला ठुला दार्शनिकहरू पैदा हुँदथे र ती दार्शनिकहरूले जीवनलाई जुन तरिकाले अर्थ दिएका थिए त्यो तरिकामा ती व्यक्तिहरू पनि अनि जान खोजिरहेका थिए। बाइबलभन्दा परमेश्वरले अनि जुन तरिकाले उनीहरूलाई सिकाउनुहुन्थ्यो, आज येशू ख्रीष्टले सिकाउनु भयो त्योभन्दा फरक तरिकाले कति बेला उनीहरू जान खोजिरहेका हुन्थे। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूमा रोमी साम्राज्यबाट त्यो समयमा चाहिँ सतावटहरू पनि आइरहेको थियो। त्यही कारणले गर्दा पावलले यो पुस्तक चाहिँ परमेश्वरको अनुग्रह चाहिँ धार्मिकताको निम्ति अनि मुक्तिको लागि पर्याप्त छ भनेर लेखेको हो। जुन विवाद भइरहेको थियो नियम मान्नुपर्छ कि पर्दैन भनेर, अनि पावलले भन्छ कि यहाँ चाहिँ यो पुस्तकमा हामी हेर्न सक्छौँ कि परमेश्वरको अनुग्रह चाहिँ पर्याप्त छ। साथसाथै पावलले यो पनि यसको लागि पनि लेखेको हो कि ताकि सतावटमा उनीहरूले सान्त्वना पाउन सकोस् अनि आखिरमा येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ के गर्नुपर्छ भन्ने अनि जान्न सकोस् भनेर पावलले यो ठाउँमा अनि यो पत्र लेखिरहेको छ। र यो पत्रमा आज हामीले हेर्ने हो भने चाहिँ पहिलो खण्डमा अभिवादनको कुराहरू छ। पावलले व्यक्तिगत अभिवादन, पावल कहिले पनि त्यो ठाउँमा गएको थिएन रोममा, र उसले व्यक्तिगत अभिवादन पठाउँछ। साथसाथै उसले रोमलाई चाहिँ रोममा रहेका विश्वासीहरूलाई भेट्ने उत्कट इच्छा पनि त्यहाँ देखाएको हुन्छ। अनि त्यस पछाडि उसले चाहिँ मानिसको पापमय स्वभावलाई देखाउन चाहन्छ। कसरी सबै मानिस यहुदी होस्, अन्य जाति होस् या संसारका सबै मानिस कसरी पापी छ, कसरी पापमय स्वभावमा डुबेको छ, त्यो कुराहरू अनि यो पुस्तकमा उसले चर्चा गर्छ। र त्यस पछाडि चाहिँ कसरी ख्रीष्टलाई विश्वास गरेर अनि कोही मान्छेले अनि छुटकारा पाउँछ, कोही मान्छेले चाहिँ अनि उस मुक्ति पाउँछ भन्ने विषयमा उसले चर्चा गर्छ। अनि सँगसँगै कसरी त्यो मान्छेलाई चाहिँ अनि एउटा धर्मी कहलाइन्छ, ख्रीष्टमा गरिएको विश्वास, ख्रीष्टले जुन काम पृथ्वीमा आएर गर्नुभयो, मारिनुभयो, गाडिनुभयो र जिउदिनु भयो, त्यसलाई विश्वास गर्दा चाहिँ कसरी अनि आज मानिसले चाहिँ धार्मिकता कहलाइन्छ मानिसलाई भन्ने कुराहरू, कामद्वारा होइन भन्ने कुराहरू उसले यहाँ गर्छ। र त्यस पछाडि चाहिँ उसले इजरायल जातिहरूसँगको अनि उसको चिन्ता, कसरी इजरायल जातिहरू परमेश्वरदेखि टाढा जाँदैछ त्यो विषयमा पनि उसले चिन्ता व्यक्त गर्छ। र त्यस पछाडि मैले भर्खरै पढेको खण्ड आउँछ रोमी 12:1 र 2। र यहाँ चाहिँ हामीले सुरु गर्नेछौँ कि यहाँबाट आज हामीले थाहा पाउँछौँ कि पावलले चाहिँ 12 देखि 16सम्म कसरी उसले सिकाएका सबै कुराहरूलाई व्यवहारमा निकाल्ने त। आज उसले धेरै कुराहरू सिकाएको छ ख्रीष्टको बारेमा, तर त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ त्यो बारेमा रोमी 12 देखि सुरु हुन्छ। र 1मा यसरी लेखिएको छ, आज हाम्रो जिउँदो बलि कसरी चढाउने, किन चढाउने, त्यसको आधार चाहिँ के हो त? आज हाम्रो शरीरलाई जीवन जिउँदै गर्दा जिउँदो बलिको रूपमा किन चढाउने, त्यसको आधार के हो भनेर हामीले 1को पहिलो खण्ड, 12को 1को पहिलो खण्डलाई हेर्न सक्छौँ। यहाँ लेखिएको छ कि यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु भनेर। र यसकारण भाइ हो, यो यसकारण भन्ने शब्द चाहिँ संयोजक भनेको दुईटा वाक्य अर्थात् दुईटा शब्दलाई जोड्ने शब्द हो यसकारण। तर यहाँ लेखिएको यस कारणले चाहिँ दुईटा शब्द अर्थात् दुईटा वाक्यलाई मात्र नजोडेर यहाँदेखि अगाडि जति पनि थियो 1 देखि 11सम्म जति पनि पापका कुराहरू भएको थिए, जति पनि कसरी ख्रीष्टले चाहिँ अनि छुटकारा दिनुभयो त्यो कुराहरू भएको थिए, अनि कसरी मानिसले अविश्वासको कारणले गर्दा मुक्तिहरू गुमाउन सक्छन् ती कुराहरू भएको थिए, सबै कुराहरू जोडेर अनि कसरी ख्रीष्टले नै मात्र केवल ख्रीष्टको अनुग्रहले अनि छुटकारा पाएको छ त्यही कुराहरूलाई जोडेर चाहिँ यसकारण भनेर चाहिँ यहाँ जोडिएको छ। र यहाँ हेर्ने हो भने 12को थोरै माथि मात्रै हेर्ने हो भने पनि त्यहाँ एउटा प्रशंसाको गान पावलले लेखिएको छ। अनि त्यहाँ त्यो 36मा हेर्ने हो भने त्यहाँ भन्छ कि किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। र यो सँगसँगै पनि यो यस कारणलाई जोडिएको छ, किनकि सबै कुरा ख्रीष्टद्वारा नै भएको थियो र सबै कुरा मुक्ति पनि ख्रीष्टद्वारा आयो र उहाँको लागि नै सबै थोक भएको हो, यसकारण भाइ हो भनेर यसरी यहाँ जोडिएको छ। र यहाँ भनेको छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु। आज यहाँ हेर्ने हो भने पावलले यो भन्दैन कि म तिमीहरूलाई चाहिँ म एउटा प्रेरितको कारणले तिमीहरूलाई म आज्ञा गर्छु, म तिमीहरूलाई अनुरोध गर्छु, यो भन्दैन। अर्थात् यो भन्दैन कि रोमको विश्वासीहरू तिमीहरू धेरै नै अनि असल सहरमा बस्यौ, तिमीहरू धनी धनाढ्य छौ, त्यही कारणले म तिमीहरूलाई अनुरोध गर्छु, यो भनेको छैन। तर यहाँ पावलले यो भनेको छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु।
पौलले किन अनुरोध गरिरहेको छ भन्दाखेरि परमेश्वरको कृपाको खातिर। परमेश्वरको कृपा के थियो त भनेर हामीले बुझ्दाखेरि हामी सबैलाई थाहा छ, कृपा भनेको शब्दको अर्थ भनेको चाहिँ जुन कुरा हामीले पाउनु पर्ने थियो त्यो नपाउनु, तर यसलाई सकारात्मक तरिकाले, जस्तै कि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त हामीले मृत्यु पाउनु पर्ने थियो, हामीले पाप गरेको थियौँ, हाम्रो न्याय हुनुपर्ने थियो, तर त्यसको साटो त्यो हामीले पाएनौँ। त्यो कृपा चाहिँ परमेश्वरले देखाउनु भयो येशू ख्रीष्ट मार्फत। र त्यो त्यति सजिलो थिएन, तपाईँलाई मलाई थाहा छ प्रियजनहरू, त्यो धेरै गाह्रो थियो। उहाँले कलवरीमा आफ्नो रगत बगाउनु पर्यो, उहाँ सर्वप्रथम त उहाँ यस पृथ्वीमा आउनु पर्यो, सबै कुराहरू छोडेर, अनि मृत्युसम्मै जानु पर्यो है। त्यो कृपाको खातिर पौलले त्यो कृपाको कुरा गरिरहेको छ यहाँ रोममा रहेका विश्वासीहरूको बिचमा। अनि त्यही कृपाको खातिर उसले अनुरोध गरिरहेको छ कि आज हामी, अनि उसले अनुरोध गरेको हामीले जिउँदो बलिको रूपमा किन चाहिँ आफैलाई हामीले चाहिँ अनि हाम्रो जीवन जिउँदो बलि जसरी जिउनुपर्छ, त्यसको आधार चाहिँ के हो भन्दाखेरि परमेश्वरको कृपा। जुन कृपा हामी अयोग्य छँदै उहाँले देखाउनु भयो, त्यो कृपाको कारणले गर्दा चाहिँ हामी आफैलाई जिउँदो बलिको रूपमा हाम्रो जीवनलाई जिउनुपर्छ। र अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यही छ है, हामी पनि योग्य थिएनौँ, तर त्यो कुराहरू आज हामीले पनि पाएका छौँ। त्यही कारणले गर्दा यो रोमको विश्वासीलाई मात्र नभएर दुधे 32 मण्डलीको विश्वासीलाई पनि पौलले यही कुराहरू भनेका कुराहरू उत्ति नै लाग्छ कि त्यही अनुभवको कारणले गर्दा अनि अनुरोध गरिरहेको छ। र अगाडि गएर आज हामी हेर्ने हो भने चाहिँ के गर्नुपर्छ आखिरमा, कसरी चाहिँ आज हामीले त्यो अनुरोध कहाँ पुगेर टुङ्गिन्छ भन्दाखेरि कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हाम्रो आधार के हो? आधार के हो भन्दाखेरि परमेश्वरको कृपा। परमेश्वरको कृपा हाम्रो आधार हो। अनि हाम्रो के गर्नुपर्छ त अब अगाडि गएर हामीले गर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ लेखेको छ कि आत्मिक उपासनाको रूपमा। आत्मिक उपासना भनेको चाहिँ कुनै पनि बाहिरी किसिमको, जस्तै कि बाहिरी रूपमा होइन, डरले गरिने कुरा होइन, मतलब कोही मान्छेको डर लागेर कोही मान्छेसँग डराउनु त्यो किसिमको होइन आत्मिक उपासना भनेको चाहिँ। तर जोसँग तपाईँ एकदमै अनि भित्री रूपले अनि जोसँग चाहिँ एउटा सम्बन्धमा अनि भित्र गहिराइमा हुनुहुन्छ अनि उसलाई तपाईँ जान्नुहुन्छ र ऊप्रतिको एउटा आदरको तरिकाले गरिने आराधनालाई चाहिँ अनि आत्मिक उपासना भनिन्छ। त्यही कारणले गर्दा अनि आत्मिक उपासनाको रूपमा अनि आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। र यहाँ हेर्ने हो भने चाहिँ पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा भनेर भनेको छ। र पवित्र शब्दको अर्थ भनेको चाहिँ सिम्पली भन्नुपर्दाखेरि, सामान्य रूपमा भन्नुपर्दाखेरि अलग गरिएको अर्थात् छुट्याइएको हो। र त्यो किसिमले चाहिँ आफ्नो शरीरलाई हामीले अर्पण गर्नुपर्छ। तर हामीलाई थाहा छ कि पवित्र, हामी आफैमा पवित्र हुन सक्दैनौँ, किनकि हाम्रो पापमय शरीर छ। किन त्यसो भने पौलले चाहिँ यहाँ पवित्र तरिकाले चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुने गरी चढाउ भनेको छ। किन भन्दाखेरि चाहिँ त्यो पवित्रता पनि हामीले सित्तैमा पाएको हो। त्यो पवित्रता पनि तपाईँ र मैले चाहिँ सित्तैमा पाएको कुरा हो। अनि पौलले चाहिँ यहाँ के भन्न खोजिरहेको छ भन्दाखेरि जब हामी उहाँलाई विश्वास गर्छौँ, उहाँ अरू केही गर्नु पर्दैन, तर तिमीहरूले चाहिँ के भन्छ, विश्वास गर। अनि त्यो विश्वासलाई चाहिँ जीवनमा उतार्ने तरिका हो। र विश्वास गरेर चाहिँ फेरि पनि त्यो पुरानो बाटोमा नफर्किनु है, त्यो विश्वासमा अडिरहनु, किनकि हामी आफ्नो बलले पवित्र भएको होइन, तर जब उहाँ हामीसँग हुनुहुन्छ उहाँको त्यो रगतले चाहिँ हामीलाई पवित्र बनाउँदछ। र हामीले हेर्ने भनेपछि किन बलिसँगै उसले पवित्रको कुरा यहाँ ल्याउँछ भन्दाखेरि हामीलाई थाहा छ कि इस्राएलमा चाहिँ जब उनीहरूले बलि चढाउने गर्दथे अनि पुरानो करारमा बलि चढाउँदा निष्कलङ्क र निष्खोट थुमालाई उनीहरूले चढाउने गर्दथे, यहाँसम्म कि कुनै घाउ नभएको अनि घाउ चोटपटक नलागेको अनि दागसम्म नभएको कुरालाई उनीहरूले चढाउने गर्दथे। अनि त्यही कारणले गर्दा आज पौलले चाहिँ यो कुराहरू भनिरहेको छ कि तिमीहरूले पनि हामीले पनि एउटा पवित्र आफ्नो शरीरलाई चाहिँ एउटा पवित्र र परमेश्वरलाई एउटा ग्रहणयोग्य तरिकाले चाहिँ हामीले चढाउनुपर्छ भनेर यहाँ पौलले भनिरहेको छ। र अनि म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, जस्तै कि कति समयमा हामी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ परिस्थिति अनुसार बदलिरहन्छ, तर त्यही कुरालाई चाहिँ अनि त्यही कुरालाई चेतावनी दिँदै पौलले भन्छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी, तिमीहरूको परिस्थितिको कुरालाई होइन तर परमेश्वरको कृपालाई चाहिँ ध्यानमा राखेर भन्ने। परिस्थिति चाहे जुनसुकै होस्, तर उहाँको कृपा चाहिँ हाम्रो जीवनभरिको लागि अनि त्यो कुरा चाहिँ अगाडि नै अनि पुगिसकेको छ। जब म फाइनल इक्जाम लेखिरहेको थिएँ, त्यतिखेर मेरो एकजना दाई हुनुहुन्थ्यो, मभन्दा सिनियर, अनि हामी चाहिँ प्रायः सँगै बसेर पढ्ने गर्थ्यौँ। अनि एक दिन चाहिँ कस्तो भन्दाखेरि हामी मिड नाइटमा पढ्दै थियौँ, अनि म चाहिँ निन्द्रा लागेर गएँ, अनि उहाँ चाहिँ त्यहाँ बसिरहनु भएको थियो। अनि उहाँ धेरै बेर पढ्नुभयो त्यस पछाडि पनि। अनि भोलिपल्ट हाम्रो एक्जाम भयो, उहाँ राम्रै हुनुहुन्छ पढाइमा पनि। अनि एक्जाम भयो, अनि उहाँ हामीले छलफल गर्दै थियौँ, अनि उहाँले भन्नुभयो कि मेरो एक्जाम त्यति राम्रो भएन भन्नुहुन्थ्यो। अनि र पनि त्यस्तो दुःखी हुनुहुन्थेन, अनि खुसी नै हुनुहुन्थ्यो। अनि मलाई अचम्म लागेर मैले उहाँलाई सोधेको थिएँ कि तपाईँको त त्यत्रो बेर तपाईँ मभन्दा धेरै मिहिनेत गर्नुभयो, मेरो त एक्जाम ठिकै भयो, तपाईँको त नराम्रो भएछ, तर पनि किन खुसी हुनुहुन्छ भन्दाखेरि जुन उत्तर उहाँले दिनुभयो मलाई साह्रै मन परेको थियो। उहाँले भन्नुभएको थियो कि परमेश्वरले मेरो जीवनमा जुन कुराहरू, जुन पापबाट मलाई छुटकारा दिएर यहाँसम्म ल्याउनु भयो, त्यो कुरा नै मेरो सारा जीवनभरि उहाँको लागि धन्यवादी साथ जिउनुको लागि पर्याप्त छ। आज साँच्चै नै त्यो कुराले चाहिँ आज मेरो हृदयलाई साँच्चै नै छुएको थियो। र तपाईँहरूलाई पनि पौलले पनि आज रोमीको विश्वासीहरूलाई र आज म तपाईँहरूलाई त्यही कुराहरू स्मरण गराउन चाहन्छु कि जुन कृपा परमेश्वरले आज हाम्रो जीवनमा दिनुभएको छ, त्यही कृपालाई ध्यानमा राखेर आज हाम्रो जीवनभरि उहाँको एउटा जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्नुको निम्ति त्यो पर्याप्त भइसकेको छ। हाम्रो जीवनमा खराब परिस्थिति, सही परिस्थिति त्यो हुन्छ, विभिन्न कुराहरू हुन्छ, तर त्यो कुराहरूको बिचमा पनि उहाँलाई चाहिँ हाम्रो जीवन धन्यवादी साथ जिउनुको लागि पर्याप्त भइसकेको हुन्छ। र त्यसको लागि अब हामी यहाँ तल आउँदै हेर्दाखेरि हामीले थाहा पाउँछौँ कि यति मात्र नभएर, यतिमा मात्र हाम्रो जीवनमा जिउँदो बलिको एउटा तरिकाले जिउने जीवन चाहिँ समाप्त हुँदैन। तर आज हामी खण्ड दुईमा आएर आज हामीले हेऱ्यौँ भने चाहिँ आज त्यहाँ चाहिँ जिउँदो बलि हामीले कुन माध्यमबाट चाहिँ आफ्नो जीवनलाई कुन माध्यमबाट जिउँदो बलिको रूपमा परमेश्वरलाई दिन सक्छौँ भनेर पहिलो खण्डले भन्दछ। र यसरी भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। दुईको पहिलो खण्डमा र यहाँ सिधै भन्दछ कि आज यस संसारको ढाँचामा नचल। त्यो समयको विश्वासीहरू कस्तो थिए? रोमी विश्वासीहरू, मैले अघि पनि भने जस्तै उनीहरू चाहिँ संसारका कुराहरूले धेरैचोटि अनि धेरै मात्रामा उनीहरूलाई आफ्नो जीवनमा चाहिँ संसारका कुराहरूले असर गरिसकेको थियो। उनीहरूको जीवनमा चाहिँ अनि त्यो कुराहरूले चाहिँ धेरै फरक पारेको थियो। अनि उनीहरू मण्डलीमा एकता थिएन, उनीहरू बिचमा अनि एउटा भेदभावका कुराहरू थिए भित्रभित्रै। अनि उनीहरू चाहिँ संसारका ती अनि मोज मजाहरूमा लागिरहेका थिए। तर पौलले चाहिँ यो भन्छ कि जिउँदो बलि अब भइसकेपछि तिमी हुन चाहन्छौ भने, किनकि तिमीले कृपामा परमेश्वरको कृपालाई तिमीले ध्यान राखिसकेपछि र तिमीले चाहिँ आफ्नो जीवनलाई चाहिँ अनि पवित्र साथ परमेश्वरमा दिन खोजिसकेपछि चाहिँ तिमीले चाहिँ अब संसारको अनि चालचलनलाई छोड्नुपर्छ भनेर पौलले चाहिँ रोमीहरूलाई सम्झाइरहेको छ। र अनि यहाँ भनेको छ कि यस संसारको ढाँचामा नचल, तर मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। संसारको ढाँचामा नचल्नु मात्र होइन, किनकि कति मान्छेहरूले चाहिँ आफैलाई के गर्न सक्छ, डिसिप्लिनमा पनि राख्न सक्छ, मतलब अनुशासनमा राखेर पनि कति मान्छेहरू हुन्छ नि त होइन, जस उनीहरूलाई मन त लागिरहेको हुन्छ तर आफैलाई उनीहरूले कतिजनाले चाहिँ बाँधेर अनुशासित बनाउनु खोजिरहेको हुन्छ। तर पौलले यो भन्नु खोजेको चाहिँ त्यो आफैलाई अनुशासनमा राख भन्नु खोजेको पनि होइन। यो सुन्दा अलिक नराम्रो सुनिला, तर त्यो भन्नु खोजेको होइन। तर उसले चाहिँ के भनेको भन्दाखेरि पूर्ण रूपले मनलाई नै परिवर्तन गर भनेर पौलले चाहिँ भन्न खोजिरहेको छ। र पूर्ण रूपले मनलाई परिवर्तन गर्न चाहिँ हामी आफैमा चाहिँ सम्भव छैन, तर जब हामी ख्रीष्टमा आउँछौँ त्यतिखेर चाहिँ सम्भव छ। किनभने हामीले हेऱ्यौँ भने चाहिँ दोस्रो कोरिन्थी 5:17 भन्छ कि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। त्यही कारणले गर्दाखेरि पूर्ण रूपको मनको परिवर्तन चाहिँ आफ्नो बल र तागतले हुँदैन, त्यो चाहिँ ख्रीष्टमा, जब हामी ख्रीष्टमा छौँ त्यो समयमा मात्र हुन्छ। र किन पौलले आज यहाँ मनको परिवर्तन भन्दैछ भन्दाखेरि, किन भन्दाखेरि मनले चाहिँ हाम्रो सारा जीवनलाई कन्ट्रोल गर्ने गर्दछ। जस्तो कि मैले भने अनुशासन फरक कुरा हो, तपाईँलाई गर्नु मन लागिरहेछ तर तपाईँले गर्नु भएन, त्यो अनुशासन हो। तर तपाईँलाई ख्रीष्टलाई तपाईँले बुझ्नुभएको छ अनि ख्रीष्टको अनि तपाईँ जीवनमा ख्रीष्टले गर्नुभएको कामलाई तपाईँले बुझ्नुभएको छ र त्यो कारणले तपाईँले गर्न चाहँदैन भने त्यो अर्को कुरा हो। र पौलले चाहिँ दोस्रो कुरालाई चाहिँ यहाँ प्राथमिकता दिएको कुराहरू आज हामी पाउन सक्छौँ। जस्तो कि उदाहरणको लागि हाम्रो जीवनमा पनि यो कुराहरू हुन सक्दछ। जस्तै कि कति मान्छेहरू के हुन्छ, कसैलाई सहयोग गर्छ, किन भन्दाखेरि ताकि उसले के पाउन सक्छ, जस्तै कि फेम अर्थात् हुनसक्छ भने अब फेमस हुन सकोस् भनेर सहयोग गर्छ। तर कोही मान्छेले चाहिँ के गर्छ भन्दाखेरि कसैलाई सहयोग गर्छ कि ऊ त्यो मान्छेलाई सहयोग गर्न चाहन्छ, ऊ जीवनमा खुसी छ अनि ऊ अरूलाई सहयोग गर्न चाहन्छ। त्यसै गरी कतिपय मान्छेहरू अनि कतिपय हामी विश्वासीहरू पनि मण्डली आउँछौँ, किन भन्दाखेरि हाम्रो पास्टरको डर हुन्छ, कति समयमा हाम्रो परिवार समाजको डर हुन्छ। तर कतिजना चाहिँ किन आउँछ भन्दाखेरि किनकि उसले परमेश्वरलाई जानेको हुन्छ अनि परमेश्वरलाई उसले बुझेको हुन्छ, ऊ परमेश्वरको मानिसहरूसँग, परमेश्वरको छोराछोरीहरूसँग समय बिताउन चाहन्छ अनि मण्डली आउँछ। त्यही कारणले गर्दा मनले नै हो सबैभन्दा ठुलो फरक पार्ने। बाहिर हेर्दा एउटै देखिए पनि भित्री मन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दा पौलले त्यो भनेछ कि नयाँ भई, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो, सामान्य रूपमा होइन तर पूर्ण रूपले परिवर्तित हो। यहाँसम्म कि त्यो तिम्रो मनको परिवर्तन चाहिँ तिम्रो जीवनमा पनि देखा परोस्, तिम्रो हृदयको परिवर्तन चाहिँ तिम्रो बाहिरी जीवनको बाहिरी भागमा पनि देखा परोस् भनेर भन्न खोजिरहेको छ। र अनि त्यस पछाडि त्यो गरिसकेपछि के हुन्छ त? आखिरमा हामीले आधार के पायौँ? परमेश्वरको कृपालाई हामीले सबैभन्दा बलियो जिउँदो बलिको आधार चाहिँ परमेश्वरको कृपा नै हो। आज हाम्रो जीवनमा भएको परिस्थितिहरूमा त जस्तै कि हामी खुसी छौँ त्यतिखेर मात्र धन्यवाद दिने हो भने साँच्चै नै यो संसारमा त दुःख कष्ट हुन्छ, त्यो त आज हामीले स्वीकार्नै पर्छ। तर उहाँको कृपा चाहिँ हाम्रो पहिलो आधार हुन्छ। अनि त्यस पछाडि हामीले गर्नुपर्ने काम चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा पवित्र र ग्रहणयोग्य तरिकाले अर्पण गर्ने। र तेस्रो कुरा भनेको चाहिँ माध्यम भनेको चाहिँ संसारको ढाँचामा नचलेर तर परिवर्तित भएर। र चौथो भनेको चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ त? यति गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि 2 को दोस्रो खण्डमा हामी हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, र परमेश्वरको असल र ग्रहणयोग्य र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। र यहाँ र प्रयोग भएको छ, कति कन्फ्युजन पनि हुनसक्छ, तर यो चाहिँ यो किसिमले प्रयोग भएको कि जस्तै कि तिमी दुध खाऊ र मोटाउ भने जस्तै, जस्तै कि दुध खाएपछि मोटाउँछौ भने जस्तै यहाँ पनि र जब तिमीहरू परिवर्तित हुन्छौ तिमीहरूले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छालाई जाँच्न सक्छौ भन्ने किसिमले चाहिँ यो रको प्रयोग भएको हो। र जब हामी संसारको कुरालाई छोड्छौँ, संसारको कुरालाई त्यागेर हाम्रो जीवनमा पनि संसारको कतिपय कुराहरूले अनि चाहिँ हामीलाई एफेक्ट गरिरहेको छ। जसरी मैले सुरुमा तपाईँहरूलाई उदाहरण दिएँ कि हामीलाई लाग्छ कि यो चाहिँ सफलता रहेछ भनेर मान्छे दौडिन्छ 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 अनि उसले पाएन भने चाहिँ धेरै निराश हुन्छ। यहाँसम्म कि मान्छेहरूले धेरैजनाले आफ्नो ज्यानै पनि फालिदिन्छ, तर पाइसकेपछि पाउनेहरूलाई चाहिँ के हुन्छ, वास्तै हुँदैन। किन भन्दाखेरि खासमा त्यो भनेको चाहिँ एउटा संसारबाट चाहिँ मापन गरिएको सफलता मात्र हो। त्यो चाहिँ संसारबाट मापन गरेको एउटा सफलता मात्र हो, त्यो चाहिँ दिगो छैन। तर त्यो कुराहरूबाट चाहिँ कति समयमा विश्वासीको जीवनलाई पनि त्यही कुराहरूले चाहिँ असर परिरहेको हुन्छ। किन हामी दुःखी हुन्छौँ भन्दाखेरि किनकि हामी चाहिँ संसारबाट मापन भएका सफलताको अनि त्यो यन्त्रमा हामी पनि चल्न खोजिरहेको हुन्छौँ। तर परमेश्वरको वचनले त्यो भन्दैन। तर परमेश्वरको वचनले भन्छ कि आज आफैलाई चाहिँ बलिदानको रूपमा अर्पण गरेर चाहिँ अनि पूर्ण परिवर्तित हुने र परमेश्वरको त्यस पछाडि चाहिँ परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा संसारको कुराहरूमा होइन, अब चाहिँ हामी परमेश्वरमा आउनुपर्छ। है, संसारमा दौडिने होइन, किनकि संसारले त के गर्छ, आफ्नो आफ्नो उनीहरूले किसिमको नियम बनाइदिन्छ, अनि जसमा तपाईँले लाग्न सक्छ कि मैले राम्रो तरिकाले दौडिरहेको छुइनँ यो रेस भनेर, तर खासमा त्यो सिर्फ संसारले बनाएको नियम मात्र हो। तर परमेश्वरले चाहिँ यसरी बोलिराख्नु भएको हुन्छ। र यहाँ प्रयोग भएको जुन छ असलको मतलब चाहिँ दुःख नहुनु होइन, जस्तै कि र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा भनेको छ। असलको मतलब चाहिँ दुःख नहुनु भन्ने किसिमको सुखै मात्र हुनु भनेको होइन, तर असल भनेको चाहिँ दुःख हुन्छ होला, तर परमेश्वरको अन्तिममा त्यसको रिजल्ट अर्थात् त्यसको परिणाम चाहिँ असल आउनेछ भनेर त्यो किसिमले चाहिँ आज पौलले भन्न खोजिरहेको हुन्छ। किनकि कोरिन्थी रोममा रहेका विश्वासीहरूलाई पनि त्यो समयमा दुःख थियो, उनीहरू भाग्नु परिरहेको अवस्थाहरू थियो। तर त्यो समयमा पनि पौलले असल भन्नुको अर्थ चाहिँ तिमीहरूलाई दुःख हुन्छ तर त्यसको परिणाम चाहिँ असल हुन्छ, त्यो किसिमले भन्न खोजिरहेको छ। तर ग्रहणयोग्य भनेको चाहिँ जब त्यो कुराहरू तिमीहरूको जीवनमा हुन्छ, यो चाहिँ एउटा सम्बन्ध, एउटा रिलेसनमा हुने कुरा हो। परमेश्वरको निम्ति तिमी ग्रहणयोग्य हुन्छौ। परमेश्वरले भन्नुहुन्छ कि मैले चाहेको चाहिँ यही जस्तो हो। त्यो किसिमको चाहिँ इच्छाको कुरा पावलले त्यहाँ गरिरहेको हुन्छ। र सिद्ध भनेको चाहिँ तपाईँले पूर्णता बुझ्न सक्नुहुन्छ, त्यहाँ कुनै कुराको खोट हुँदैन। र परमेश्वरको इच्छा चाहिँ त्यो किसिमको हुन्छ। तर त्यो बुझ्नको लागि यत्तिकै सम्भव छैन, त्यो बुझ्नको लागि यत्तिकै सम्भव छैन है। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, तपाईँहरूले सुन्नु पनि भएको होला, एउटा बुढो किसान र घोडाको कहानी। के हुन्छ भन्दाखेरि एउटा बुढो किसान अनि उसको चाहिँ एउटा मात्र छोरा हुन्छ अरे। अनि उसको चाहिँ एउटा घोडा थियो अरे। अनि त्यो घोडा हरायो र त्यो हराएपछि चाहिँ गाउँलेहरूले के भन्नु थाल्यो भन्दाखेरि यो बुढो मान्छेको एउटै मात्र घोडा थियो, त्यो पनि हरायो, यो बुढो मान्छेलाई त श्रापै लागेछ भन्दाखेरि बुढो मान्छेले भन्यो कि यो श्राप हो कि आशिष हो मलाई थाहा छैन। अनि त्यस पछाडि केही समय पछाडि के गर्यो अरे भन्दाखेरि त्यो बुढो घोडा त अझ धेरै उसको साथीहरू लिएर आयो अरे। त्यस पछाडि उसको धेरै घोडा भयो। अनि गाउँलेहरूले के भन्न थाल्यो, ओहो यो मान्छेलाई त परमेश्वरले आशिष पो दिनुभएको रहेछ भनेर भन्न थाल्यो। अनि त्यो समयमा फेरि बुढो मान्छेले भन्यो कि मलाई थाहा छैन कि यो आशिष हो कि श्राप हो। अनि त्यस पछाडि उसको त्यो एउटै मात्र छोराले चाहिँ एक दिन अनि त्यो घोडाहरूलाई चाहिँ अब ट्रेन गर्दै थियो, उसले तालिम दिँदै थियो। त्यो समयमा लडेर उसको खुट्टा चाहिँ के भएछ, भाँचिएछ। त्यस पछाडि केही समयको लागि ऊ अनि यत्तिकै बस्ने अवस्था आयो। अनि गाउँलेहरूले फेरि भन्न थालेछ, यो घोडा त आशिष भनेको त श्राप पो रहेछ, उसको छोरा खुट्टा नै भाँचिदियो भनेर। अनि त्यस पछाडि फेरि पनि त्यो बुढो मान्छेले भन्यो, आशिष हो कि श्राप हो म जान्दिनँ। तर त्यो बेला चाहिँ के भएछ भन्दाखेरि त्यो सहरमा, त्यो गाउँमा चाहिँ युद्ध, ठुलो युद्ध भएछ त्यो देशमा। अनि त्यो गाउँको सबै युवाहरू चाहिँ युद्धमा जानुपर्ने अवस्था आएछ र त्यो उसको छोरा चाहिँ जानु परेनछ, किन भन्दाखेरि ऊ चाहिँ घाइते थियो। अनि सबैजना अन्तिममा युद्धमा मरेछ र एउटा मात्र बाँचेछ, उसकै छोरा मात्र त्यो गाउँबाट बाँचेछ। अनि फेरि पनि गाउँलेहरूले त्यही भनेछ कि यो मान्छेलाई त आशिष भएछ। अनि बुढोले त्यही भनेछ, आशिष हो कि श्राप हो म जान्दिनँ। अब म तपाईँहरूलाई यहाँबाट के भन्न खोजिरहेको छु भने कतिपय हाम्रो जीवन चाहिँ संसारले मापन गरेका आशिष र श्रापहरूको अनि त्यो अनि यन्त्र, त्यो मापकले चाहिँ धेरै असर परिरहेको हुन्छ। हामीले छिट्टो डिसिजन लिइहाल्छौँ कि यो आशिष हो कि श्राप हो। विश्वासीहरूले पनि सिधै पोइन्ट गरिदिइहाल्छ कि यो आशिष हो कि श्राप हो। अनि उसको जीवन नै अमिलो बनाइदिन्छ। अनि हामी आफ्नै जीवनलाई कतिपय हामीले अमिलो बनाउँछौँ, किन भन्दाखेरि हामीले चाहिँ त्यही संसारको कुराहरूले, संसारका ढाँचाहरूमा चाहिँ हामी चलिरहेका हुन्छौँ र बाध्य पनि हुन्छौँ। तर परमेश्वरको वचनले जिउँदो बलि भनेको चाहिँ आज उहाँमा कुन किसिमको बलि भन्दा उहाँमा समर्पण हुने, उहाँमा विश्वास गर्ने, उहाँको योजनालाई। र यो चाहिँ फेरि त्यत्तिकै सम्भव छैन, मैले भने जस्तो यो चाहिँ त्यत्तिकै सम्भव छैन। पौलले पनि भनेको छ कि त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले उहाँको कृपालाई सम्झिनुपर्छ, उहाँको कृपालाई हामीले हलुकामा दिनु हुँदैन। र दोस्रो भनेको चाहिँ आफैले उहाँमा समर्पण गर्नुपर्छ र त्यस पछाडि संसारका थोकहरूलाई छोड्नु पनि पर्छ। अनि त्यस पछाडि चाहिँ अनि मात्र उहाँको इच्छाहरूलाई, उहाँको कुन इच्छा चाहिँ हाम्रो जीवनमा छ, असल, ग्रहणयोग्य, सिद्ध, त्यो कुराहरू आज हामीले थाहा पाउन सक्छौँ। र त्यही कारणले गर्दाखेरि यशैया 29:11 पनि भन्छ कि अनि तिमीहरूको लागि भएको अनि मेरो अनि जति पनि योजनाहरू छ त्यो चाहिँ तिमीहरूलाई सफलता दिनको लागि हो भनेर भन्छ। अनि त्यही कारणले गर्दा चाहिँ आज हामीले यो कुरामा चाहिँ विश्वास गर्नुपर्छ कि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा छ। जब हामी उहाँमा समर्पण गर्छौँ त्यो कुराहरू हाम्रो हृदयमा आउँछ। आज हाम्रो जीवनमा पनि धेरै समस्याहरू हुन्छ, धेरै परिस्थितिहरू, खराब परिस्थिति पनि हुनसक्छ सबैको आफ्नो जीवनमा। तर त्यसले चाहिँ आज हाम्रो जीवनलाई मापन गर्नु हुँदैन। तर परमेश्वरको जुन कृपा उहाँले हामीलाई देखाउनु भयो त्यसले चाहिँ मापन गर्नुपर्छ। र त्यसरी आज हामीले जियौँ भने आफैले उहाँमा समर्पण गरेर आफ्नो संसारका थोकहरूमा होइन, संसारले मापन गरेको कुराहरूमा होइन, तर आफैमा ले चाहिँ उहाँमा समर्पण गरेर जियौँ भने, जिउँदो बलिको रूपमा आफैले उहाँमा दिइहाल्यौँ भने चाहिँ हाम्रो जीवन सफल हुन्छ। त्यस पछाडि चाहिँ हामीले जुन कुराहरूमा उहाँले डोराउनुहुन्छ त्यो कुराहरूमा सफलता पाउँछौँ। र यो विश्वास चाहिँ आज तपाईँ र ममा गर्नु जरुरी छ। पौलले यही कुराहरू आज त्यहाँ रहेका विश्वासीहरूलाई भन्दैछ, विश्वासलाई चाहिँ जीवनमा उतार्नुपर्छ। त्यही कारणले गर्दा चाहिँ उनीहरूले भन्नुभएको छ कि जिउँदो बलिको रूपमा अर्पण गर भन्नुको मतलब विश्वासलाई चाहिँ आज उतार्नुपर्ने, दैनिक जीवनमा विश्वास गर्छु भनेर हृदयमा मात्र राख्नु हुँदैन, तर त्यसलाई चाहिँ हामीले दैनिक जीवनमा उतार्न पनि सक्नुपर्दछ। अनि आज त्यही कारणले गर्दा धेरैचोटि चाहिँ अनि कति समयमा हामी चाहिँ हाम्रो ख्रिस्ट परमेश्वरको योजनालाई कति समय विश्वास गर्न सक्दैनौँ, आफ्नो जीवनलाई चाहिँ एउटा उहाँको जिउँदो बलिको रूपमा जिउन सकिरहेको हुँदैनौँ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ कहिलेकाहीँ सुझावको, अरूको सुझावको प्रयोगशाला बन्न पुग्छ। अनि हामीलाई लाग्छ कि यो गर्दा पनि भइरहेको छैन, यो गर्दा पनि भइरहेको छैन। अनि त्यसले चाहिँ हामीले कति समयमा अन्धकारतिर ठेल्छ। तर परमेश्वरले चाहिँ आज तपाईँहरूको लागि अलरेडी नै एउटा असल, एउटा ग्रहणयोग्य सिद्ध इच्छा र योजना तपाईँहरूको जीवनमा भइसकेको छ। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ परमेश्वरमा आज हामी सबैजनाले विश्वास गर्न जरुरत हुँदछ। र हाम्रो साँचो यो कुरा हामीले याद गर्नुपर्छ कि हाम्रो साँचो पहिचान चाहिँ, हाम्रो पहिचान, हाम्रो मूल्य चाहिँ यो संसारका थोकहरूले मापन गर्ने कुरामा होइन, तर परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको छ त्यो कुराले चाहिँ अनि डिसाइड गर्छ। आज संसारको थोकहरूले होइन, तर परमेश्वरमा चाहिँ हाम्रो असली मूल्य, हाम्रो असली अनि महत्त्व चाहिँ परमेश्वरमा छ। जब हामी संसारमा खोज्छौँ त्यतिखेर हामी हराइ पकाउँछौँ। त्यही कारणले गर्दा संसारबाट हामीले चाहिँ माथि उठेर संसारका थोकहरू र संसारको मूल्य मान्यताहरू, जुन कुरा संसारका मानिसहरूले सोचिरहेको छ त्यो मूल्य मान्यताभन्दा माथि उठेर परमेश्वरको इच्छा र उहाँको योजना आज हाम्रो जीवनमा हेर्न जरुरत हुँदछ। र त्यो चाहिँ त्यतिकै सम्भव छैन। त्यसको लागि चाहिँ आफैलाई उहाँमा सुम्पर्नुपर्छ एउटा जिउँदो बलिको रूपमा। र जुन कुरा हामीले ख्रिस्टमा पाएका छौँ अहिलेसम्म, त्यो चाहिँ हामीले गुमाएका सबै कुराहरूभन्दा पनि उत्तम छ। त्यो कुराहरू चाहिँ आज हामीले बिर्सनु हुँदैन। अनि त्यही कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म आफैलाई पनि यही भन्न चाहन्छु कि हामीले चाहिँ हाम्रो जीवनलाई हेर्ने शैलीलाई चाहिँ हामीले बदल्नुपर्छ। कुनै समयमा हामीले जीवनलाई दौड जसरी हेरिरहेका थियौँ भने कुनै समयमा हामीले हाम्रो जीवनलाई चाहिँ त्यो संसारका मूल्य मान्यताहरूमा चाहिँ मापन गरिरहेको थियौँ भने चाहिँ अब चाहिँ त्यो कुरालाई होइन, तर परमेश्वरमा चाहिँ आज परमेश्वरको अनि नजरबाट चाहिँ हाम्रो जीवनलाई हेर्नुपर्छ कि हामी कति अनि मूल्यवान छौँ। आज उहाँको कृपाको हामी योग्य अयोग्य हुँदा हुँदा पनि उहाँले हामीलाई दिनुभयो। त्यसको मतलब उहाँले हामीलाई कति धेरै मोल दिनुभएको छ। त्यो कुराहरू चाहिँ आज तपाईँ मैले हेर्न जरुरत हुँदछ। त्यही कारणले गर्दा जब हामी अनि त्यसो गर्छौँ, जब हामी हाम्रो जीवनलाई हेर्ने शैली बदल्छौँ, त्यतिखेर चाहिँ हामी चाहिँ हाम्रो पुरै जीवनलाई धन्यवादका साथ धन्यवाद प्रकट गर्दै हामी जिउन सक्छौँ। किनकि हामी सबैलाई थाहा छ ख्रिस्टले जे गर्नुभएको छ हाम्रो जीवनमा त्यो हाम्रो लागि अगाडि नै पर्याप्त छ। र यो जीवन चाहिँ क्षणिक जीवन मात्र हो। र अन्तिममा एउटा साँचो जीवन जिउने तरिका चाहिँ के रहेछ, पावलले रोमी 12:1 र 2 कसरी एउटा जिउँदो बलिको रूपमा जिएर चाहिँ हाम्रो जीवनलाई चाहिँ सफल बनाउन सकिन्छ भनेको छ भन्दाखेरि यहाँ भनेको छ कि ख्रिस्टद्वारा नै छुटकारा र मुक्ति पाएको कारणले आफ्नो जीवनलाई परिस्थिति अनुसार होइन तर उहाँको कृपा अनुसार, उहाँको कृपालाई ध्यानमा राखी चाहिँ धन्यवादी साथ जिउनुपर्छ। संसारका कुरालाई आधार मानेर होइन, तर परिवर्तित भई प्रभुको सिद्ध इच्छालाई बुझेर हामी अगाडि बढ्नुपर्छ। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको।